जब जब अधिवेशन आउँछ काङ्ग्रेसको, जब जब चुनाव आउँछ, काङ्ग्रेसी कार्यकर्ताहरूको एउटै चिन्ता हुन्छ जुन तपाईँले सधैँभरि सुनिराख्नु भएको छ। अर्जुन र नवराज के हुन्छ? अर्जुन जोशि र नवराज गुरुङको के हुन्छ? अधिवेशनको त पार्टीभित्र कुरा हो, दुईटा समूह निर्माण गर्ने कुरा भइ नै हाल्यो। त्यो लगायत अरू पनि हुनुहुन्छ, फेरि उहाँहरूलाई अवमूल्यन गरे होइन। जब चुनाव आउँछ यी दुईटामा एउटाले टिकट पाउँछ अनि एउटाले घात गर्छ अनि पार्टी चुनाव हार्छ। तपाईँहरू काङ्ग्रेस आफैमा अलोकप्रिय छैन पर्वतमा मैले देख्दा पनि, तर पार्टीभित्रकै समस्याले गर्दा अथवा व्यक्ति नै छुट्याएर ल्याउँदा काङ्ग्रेस कार्यकर्ताको कुरा हो यो, तपाईँहरू दुईजनामा चाहिँ समस्या छ होइन? कहिले मिल्छन् यिनीहरू? फेरि किस्साहरू त सुनिन्छ, पहिलाको एकदमै मिल्ने साथीहरू थिए, तर यो राजनीतिक दरारले गर्दा सधैँभरि काङ्ग्रेस हार्ने स्थिति भयो। पछिल्लो चुनावहरूमा दुईपटक उहाँ पनि हार्नुभयो, दुईपटक तपाईँ पनि हार्नुभयो। मुख्य कारण के थियो भन्दा अन्तर्घात भनेर सुनिन्छ। चाहे अधिवेशनमा होस् चाहे चुनावमा होस्, हजुरलाई एउटा प्रश्नले, कार्यकर्ताको त्यो प्रश्नले चाहिँ सधैँ खेदिरहन्छ जस्तो मलाई लाग्छ। किन मिलाउन सक्दैनन् अर्जुन जोशीले? कहिले मिल्छन् यिनीहरू? मिलेदेखि त दुइटै चुनाव जिते। यो जीवनको राजनीतिको उत्तरार्धमा हुँदै गर्दा काङ्ग्रेस कार्यकर्ताहरूको यो प्रश्नलाई यो पटक सम्बोधन गर्नुहुन्छ कि दुईजना एकै ठाउँमा मिलेर होइन अगाडि बढेर काङ्ग्रेसलाई जिताएर काङ्ग्रेसका कार्यकर्ताहरूलाई शिर ठाडो पार्ने गरी तपाईँहरूले नेतृत्व दिएर अनि मात्र चाहिँ विदाई हुनुहुन्छ कि हुनुहुन्न? यो प्रश्न भोलि मिल्यो भने म नवराज गुरुङलाई पनि सोधौँला यसरी नै। र आजको दिनमा तपाईँको कमिटमेन्ट चाहिँ के हुन्छ?
एक थरी मान्छेलाई के भने ओ नवराज कहाँ अर्जुनको विरोध गरेपछि नवराज खुसी हुन्छ भन्ने कार्यकर्ताहरू पनि छन्, अनि अर्जुन कहाँ आएर नवराजको विरोध गरिदिएपछि अर्जुन खुसी हुन्छ भन्ने कुरा पनि छन्।
यदि ठिक तरिकाले तपाईँहरू जो चाहिँ राज्यको नेतृत्वमै हुनुहुन्न तर त्यो नेतृत्वसँग एकदमै नजिक हुनुहुन्छ, तपाईँहरूले यी कुराहरू खबरदारी गर्दैको भए त न 23 गते आन्दोलन हुन्थ्यो, न त्यसको परिणाम 24 गते विध्वंस हुन्थ्यो।
हामीले यो स्केलको असन्तुष्टि छ भन्ने हामीले नबुझेका कारणले र कतिपय ठाउँमा टेकन फर ग्रान्टेड गरेका कारणले, कतिपय ठाउँमा आफ्ना नेतालाई बचाउनुपर्छ भन्ने हामी परम्परागत रूपमा जुन खालको मोटिभेसन थियो त्यो मोटिभेसनका कारणले हामीले बेलैमा खबरदारी नगरेको कारण पनि म स्वीकार्छु।
पछिल्लो समय गतिविधि हेर्दा फेरि पनि क्रियाशीलको विवाद बल्झिन थालेको छ। महाधिवेशन तोकेको समयमा हुन्छ कि हुँदैन?
ठिक ठिक ढङ्गले काम गर्ने हो भने अझै पनि हुनसक्छ।
कङ्ग्रेसभित्र चाहिँ एउटा मोटामोटी कुरा चाहिँ के देखिन्थ्यो भन्दाखेरि यो जेनजी आन्दोलनको निराशा, जनताको निराशा, कार्यकर्ताको निराशा भनेको शेरबहादुर देउबा मात्रै हो, त्यहाँभन्दा पछाडिकाको अरू केही दोष पनि छैन। जो त्यहाँ पदाधिकारी भइसकेकादेखि लिएर यो प्रश्न तपाईँसम्मै पनि आउँछ। साँच्ची त्यस्तो शेरबहादुर देउबाले मात्रै छोड्नुपर्ने कि त्यो लेभलका सबैले छोड्नुपर्ने तपाईँहरूसहित?
यी नेताहरूले गरेको खराबीलाई हामीले समर्थन गरेका कारणले आज हाम्रो पनि घर जल्या हो। त्यसैले फेरि यिनलाई बचाएर हामी झोले हुने कि जो जसले भ्रष्टाचार गर्छ उही भ्रष्टाचारी हुन्छ, हामी यी त झोले होइनन् भनेर हामी विद्रोह गर्ने।
हजुरलाई के पनि भनिन्छ भने अधिवेशनै पछि तपाईँले गुट फेर्नुहुन्छ, यसलाई चाहिँ अवसरवाद भन्ने कि गतिशीलता भन्ने कि समयको माग भन्ने?
मैले शेरबहादुर देउवालाई बलियो देखेर भइरहेको चाहिँ शक्तिमा लाभ लिन गएको होइन, उहाँ हारिरहेको मान्छेलाई साथ दिएको मैले।
तपाईँ फेरि पनि चुनाव लड्ने?
पहिलाभन्दा मैले चाहिँ गाउँ बुझेँ, पहिलाभन्दा जनताको भावना बुझेँ र पहिलाभन्दा अहिलेको जुन परिवर्तित चाहिँ परिस्थिति छ त्यसलाई बुझेको छु।
युवा खोजिरहेको छु भन्नुभएको छ नि, चुनाव त आउँदैछ होइन, एक डेढ महिनामा त उम्मेदवारै भएर आउनुपर्छ, भेटाउनु भएको छैन।
युवाले खोजेको डेलिभरी रहेछ भन्ने कुरो नेपाल संसारकै चाहिँ एउटा उल्लेखनीय चाहिँ युवा आन्दोलनले उसले उमेर खोजेन, उसले डेलिभरी खोज्यो।
दाइ, welcome to मेरो podcast.
Thank you, धन्यवाद।
अर्जुन जोशि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, संविधान सभा सदस्य हुनुभयो, सांसद हुनुभयो। अहिले मुलुकको राजनीति एउटा तरल अवस्थाबाट गुज्रिरहेको छ। पार्टीहरूको महाधिवेशन हामीले कुराकानी गर्दा गर्दै एउटा पार्टीको महाधिवेशन सकियो आज एमालेको। जेनजी आन्दोलन पछाडि चाहिँ पहिलोपटक भेट भए हुनाले व्यक्तिगत रूपमा र मेरो पोडकास्टमा चाहिँ फर्स्ट टाइम भेट भए हुनाले जेनजी आन्दोलन अगाडिको राजनीति र जेनजी आन्दोलनपछि त्यो आन्दोलनले तपाईँलाई दिएको मेसेज र समग्र राजनीतिलाई दिएको मेसेज चाहिँ के बुझ्नुभयो?
नेपाल राज्य भन्ने स्थापना भएदेखि नै आजका मितिसम्म नेपाललाई यति ठुलो चुनौती पनि खडा भएको थिएन। यतिसम्म गम्भीर समस्यामा, गम्भीर अवस्थामा हामी छौँ। सँगसँगै यसले जति अवस्था चुनौती खडा गरेको छ त्यत्तिकै चेतावनी र अवसर पनि यसले पैदा गरेको छ। गम्भीर यस अर्थमा कि परम्परागत रूपमा स्थापित लामो समयसम्म जनताको अधिकारका लागि, मुलुकको स्वाधीनताका लागि लडिरहेको पार्टीहरूका माथि एउटा प्रश्न अहिले उठिरहेको छ।
र मुलुकमा केही समयदेखि बढिरहेको बेथिति, भ्रष्टाचार, कुशासन, अपारदर्शिता यस्ता विषयमा खास गरी यो जेनजीलाई प्रदर्शन भन्ने कि आन्दोलन भन्ने कि विद्रोह भन्ने हो, यसले एउटा खबरदारी र सन्देश चाहिँ दिएको छ। त्यसैले मैले यो भद्र 23 र 24 गतेलाई अलग अलग पाटोमा बुझ्ने गरेको छु। 23 गते जति बेला सुरुवाती अवस्थामा थियो त्यसले नेपालमा एउटा खबरदारी गर्न आवश्यक थियो नै। नेपालमा जुन ढङ्गले व्यथिति बढिरहेको थियो, कुशासन बढिरहेको थियो, भ्रष्टाचार बढिरहेको थियो, हरेक तह र तब्कामा भागबन्दा गर्ने, सेटिङ गर्ने, मिलोमितो गर्ने, त्यसका लागि खबरदारी गर्न चाहिँ आवश्यक थियो। त्यो खबरदारी गर्ने हदसम्म म त्यसलाई सकारात्मक लिन्छु। दलहरूले त्यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ र त्यसको नाममा पछाडि पछि अब त्यो अभियानलाई नै ओझेल पार्ने गरी, त्यो अभियानलाई नै असान्दर्भिक बनाउने गरी जो 24 गते जुन खालको तोडफोड, हिंसा, देशको इतिहासमा चाहिँ आजका मितिसम्म यत्रो ठुलो चाहिँ हिंसा, यति ठुलो चाहिँ ध्वंस भएको छैन, त्यो चाहिँ गम्भीर छ। त्यसले चाहिँ नेपाललाई एउटा धेरै ठुलो अप्ठ्यारो अवस्थामा पुरेको छ। अहिले त्यसले गर्दाखेरि पछिल्लो अवस्थामा लगानीकर्ताहरू हच्केको अवस्था छ। देशभित्रै रहेका चाहिँ सबैतिर तहस नहस छ।
निजी क्षेत्र तहस नहसै छ।
कसैलाई पनि केही गरौँ भन्ने फेरि यस्तै खालको कुनै अभियान आउने हो कि फेरि यस्तै खालको चाहिँ यो त आफै आएको हो, कुनै अव्यवस्थित रूपमा चाहिँ कुनै पूर्व नियोजित रूपमा पनि देखिँदैन। त्यसरी फेरि आयो भने हामीले गरेका चाहिँ लगानीहरू खेर जान्छ कि भनेर देशमा एउटा भएका संरचनाहरूमा ठुलो क्षति पुग्यो देशैभरि। नयाँ संरचना निर्माण गरेर नयाँ खालको चाहिँ उद्योग धन्दा, कल कारखाना, आर्थिक गतिविधि बनाउँ भन्ने पनि त्यसमा चाहिँ अलिक हच्केको अवस्था छ। त्यसैले त्यो पाटो बडो अँध्यारो छ र बडो दुःखद छ। मैले बुझेँ।
यसको जेनजी आन्दोलनको 24 गतेको घटनालाई गएर हेर्ने हो भने यसको नेगेटिभतिर चाहिँ हामी धेरै जान सकिन्छ अथवा नेगेटिभ चाहिँ घटना धेरै प्रभाव त्यसले पारेको छ। पोजिटिभली 23 गतेतिर फर्केर हेर्दाखेरि चाहिँ मैले अगाडि सोधेको कुरा तपाईँहरूले चाहिँ के जस्तो कि एउटा कुरा चाहिँ रियलाइजेसन कति भयो जुन चाहिँ भ्रष्टाचार सेटिङ हरेक ठाउँमा चाहिँ व्यथिति छ होइन, यदि ठिक तरिकाले तपाईँहरू जो चाहिँ राज्यको नेतृत्वमै हुनुहुन्न तर त्यो नेतृत्वसँग एकदमै नजिक हुनुहुन्छ, तपाईँहरूले यी कुराहरू खबरदारी गर्दैको भए त न 23 गते आन्दोलन हुन्थ्यो न त्यसको परिणाम 24 गते विध्वंस हुन्थ्यो। प्रश्न त तपाईँहरूतिरै आउँछ।
एकदम तपाईँले ठिक प्रश्न गर्नुभयो, ठिक प्रश्न गर्नुभयो। एउटा कुरो हामीले खबरदारी नगरेका कारणले, हामीले यो स्केलको असन्तुष्टि छ भन्ने हामीले नबुझेका कारणले र कतिपय ठाउँमा टेकन फर ग्रान्टेड गरेका कारणले, कतिपय ठाउँमा आफ्ना नेतालाई बचाउनुपर्छ भन्ने हामी परम्परागत रूपमा जुन खालको मोटिभेसन थियो त्यो मोटिभेसनका कारणले हामीले बेलैमा खबरदारी नगरेको कारण पनि तपाईँले एउटा कुरा म स्वीकार्छु। र तपाईँले सँगसँगै अर्को प्रश्नमा जोड्छु भने, तर अलिक कतिपय दलहरूले त्यो चाहिँ सुशासनको कुरो, भ्रष्टाचारको विरुद्धको अभियानको कुरो, पारदर्शीको कुराहरूलाई चुनौती दिइरहेका छन्, ललकारिरहेका छन्, खबरदारी गरिरहेका छन् 23 गतेको चाहिँ त्यो विचारलाई पनि। तर काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसले आफ्नो बैठकमै त्यो विचारलाई सम्मान गरेको छ, त्यो विचारलाई ग्रहण गरेको छ। र हाम्रो सभापति व्यक्तिगत रूपमा भन्ने हो भने सबभन्दा बढी क्षति भएको मान्छे भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा दम्पति। तर उहाँले असोज 28 गतेको केन्द्रीय समितिको बैठकमा यो जेनजीहरूले उठाएको, यो पुस्ताले उठाएको विचारलाई सम्मान गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, ग्रहण गर्न लायक छ भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको छ। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धेरै हाम्रा नेताहरूले पनि अहिले पनि 24 गतेको चाहिँ ध्वंसलाई देखाएर 23 गतेको चाहिँ असल नियतलाई ओझेल पार्ने कोसिस पनि हाम्रा नेताहरू कतिपय पार्टीहरूले गरिरहेका छन्। तर मेरो क्लियर कट मान्यता छ, 24 गतेको ध्वंसलाई देखाएर 23 गतेको चाहिँ असल मनसायलाई ओझेल पार्न पाइँदैन, त्यसलाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ। तर फेरि 23 गतेको चाहिँ असल मनसायलाई मात्रै देखाएर सबै कुरो ठिकै भएको छ भनेर 24 गतेको चाहिँ ध्वंसलाई छुट दिन सकिँदैन। मेरो चाहिँ क्लियर कट मान्यता छ। त्यसैले तपाईँले भन्छु, जेनजी आन्दोलनले हामीलाई पारेको प्रभाव नेपाली काङ्ग्रेसलाई त्यसले प्रभाव पारेको छ। त्यसैले त नेपाली काङ्ग्रेसले पनि हामीले साथीहरूले चाहिँ समयमा अधिवेशन गर्नुपर्छ, हामीले यो सुधार कुरालाई हामीले चाहिँ स्वीकार्नुपर्छ। त्यसले हामी पार्टीका पङ्क्तिलाई मात्रै भन्छ, स्वयं सभापतिले पनि यसलाई चाहिँ ग्रहण गरेको छ। नेपाली काङ्ग्रेसले यसलाई यसको असल मनसायलाई 23 गतेको जुन जेनजीको चाहिँ भावना हो, त्यो युवा पुस्ताको भावना हो, युवा पुस्ताको मात्रै होइन, त्यो भावना तपाईँले चाहिँ किसनजी यो अरू पुस्ताको पनि हो। युवा पुस्ता अगाडि आयो, देशमा जुन व्यथितिहरू भइरहेको छ, कुशासन भइरहेको थियो, भ्रष्टाचार भइरहेको थियो, त्यो सबैको चाहिँ अनि थियो। त्यो युवाहरू स्वाभाविक रूपमा जोस भएको हुनाले उहाँहरू फ्रन्टमा आउनुभएको। त्यसैले त्यसले हामीलाई असर पारेको छ र हामी त्यसलाई ग्रहण गर्न तयार छौँ त्यो भावनालाई।
आज मुलुक जानेर छ नि जेनजी आन्दोलन पछाडि अवस्था कस्तो बन्यो भने बालवाला प्रधानमन्त्री भाग्नु पर्यो, मन्त्रीहरू भाग्नु पर्यो, नेताहरू सबैका प्राय प्राय घर जले, संविधान बाहिर गएर सरकार बनाउनु पर्यो। र आज जुन स्थिति छ, आज मुलुक कहाँनिर छ, यसको सोल्युसन चाहिँ के हुन्छ?
सोल्युसन त मैले अघि नै भने एउटा खालको हरेक दृष्टिकोणले चुनौतीपूर्ण अवस्थामा छ। संवैधानिक रूपमा पनि हामी चाहिँ अहिले संविधानले पूर्णतः कानुन गरिरहेको अवस्था, संविधानले काम गरिरहेको अवस्थामा हामी छैनौँ अहिले।
हो,
अहिलेको जुन तपाईँले भन्नुहोस्
सरकारको कुरा गर्ने हो भने संविधान विहीन जस्तो अवस्थामा छ मुलुक।
संसदकै कुरा गर्नु, संसदलाई जुन ढङ्गले चाहिँ विघटन गरिएको छ त्यसलाई पनि संविधानको कुनै पनि धारा दफाले सपोर्ट गर्दैन।
हो,
जसरी यो सरकार बनेको छ, यो सरकार निर्माणको त हामीले 76 धारा 76 बाहेक अरू विकल्पै छैन नि।
छैन।
त्यसले जुन ढङ्गले यो सरकार बनेको छ त्यसैले संविधानको कुनै पनि धाराले चिन्दैन। तर जुन चाहिँ आन्दोलन भयो अथवा जुन प्रदर्शन विद्रोह भयो, त्यो विद्रोहले एउटा कुरा त गर्यो त, संविधानको धारा समाउँदै गर्दाखेरि धारा 76 को 2 अनुसार त्यसमा पनि करिब 2/3 हाराहारीमा बहुमत भएको प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने परिस्थितिमा त पुर्यायो त।
हो,
त्यसैले संविधानको धारा मात्रै समाएर पनि हुँदो रहन्छ। संविधानले धारा समाउने भए त उहाँ त 2/3 हाराहारी बहुमत छ, संविधानको धारा 76 को 2 अनुसार बनेको प्रधानमन्त्री छ। अहिलेको त कुन धाराले बन्या कुन धारा बन्या हो, तर कुनै धारामै व्यवस्था नभएको सरकार छ।
राष्ट्रपतिको चलाखीले भने।
संविधानको प्रष्ट व्याख्या अनुसार बनेको सरकार 76(2) अनुसार बनेको सरकारले छोडेर हिँड्नुपर्ने जुन परिस्थिति हो, त्यो भनेको चाहिँ के भने जनताको संविधानका वैधानिक वैधता मात्रै खोजेर हुँदो रहन्छ, संविधानका धारा मात्रै खोजेर हुँदो रहन्छ। त्यसका लागि राजनीतिक समर्थन, राजनीतिक वैधता पनि चाहिँदो रहेछ। संविधानको धारा संविधानले त पुरै सपोर्ट गरेको थियो, संविधान अनुसार चाहिँ एउटा संवैधानिक सरकारै थियो ओलीजीको, तर जनताले सपोर्ट नगरेको अवस्था रहेछ। आम रूपमा जनता जसरी सडकमा निस्क्यो, त्यसले संविधानको धारा अनुसार बनेको सरकारलाई संविधानभन्दा बाहिरको चाहिँ सडकको प्रदर्शनले उहाँलाई छोड्न बाध्य बनायो। त्यसैले संविधान नै व्यवस्था हुनुपर्छ। लोकतन्त्रमा संविधानले व्यवस्था गरे अनुसार नै शासन सञ्चालन गर्ने हो। सँगसँगै जनताको समर्थन पनि आवश्यक पर्छ। जनताले पनि त्यो व्यवस्थालाई पूर्ण रूपमा समर्थन गरेको हुनुपर्दछ भन्ने कुरा अहिले देखाएको छ। त्यसले एउटा यसको महत्त्वपूर्ण पाटो के छ भने मैले अघि पनि तपाईँलाई जोडेँ, संवैधानिक वैधता अथवा वैधानिक वैधता मात्रै काफी होइन, हामीले चाहिँ त्यसलाई चाहिँ दिगो बनाउनका लागि राजनीतिक वैधता पनि आवश्यक पर्दो रहेछ भन्ने अहिलेको अवस्थाले देखाएको छ।
आजको दिनमा काङ्ग्रेसको बटम लाइन चाहिँ चुनाव हो कि संसदको पुनर्स्थापना हो?
हाम्रो पार्टीले त संस्थागत रूपमा निर्णय गरेकै छ त, हामी चुनाव जाने भनेर।
फेरि विघटित संसदको तपाईँको पार्टीको प्रमुख सचेतकले मुद्दा हाल्नुभयो, किनभने कन्फ्युजन तपाईँ जतिको केन्द्रीय नेता भन्दा पनि अझ तलतिर जिल्ला तहका प्रदेशका नेताले के भन्ने?
ठिक छ, त्यो उहाँहरूले दिनुभएको छ
आज पब्लिकले सोध्यो अथवा मैले बोलाएर सोधेँ भने सबैभन्दा अप्ठ्यारो प्रश्न हो यो।
होइन। यो प्रश्न अब यो यसलाई त मैले चाहिँ, म केन्द्रीय सदस्य पनि हुँ, मेरो पार्टीले गरेको निर्णय नै मेरो लागि चाहिँ आधार हुन्छ।
किन यस्तो हुन्छ, किन यस्तो भइरहेछ?
केही हाम्रा पूर्व सांसदहरूले अथवा मान्य साथीहरूले हाम्रा प्रमुख सचेतक लगायत जानुभएको छ होइन, 7 जना, 10 जना, 12 जना, 15 जना उहाँहरू पनि पार्टीकै हुनुहुन्छ। त्यसमा चाहिँ त उहाँहरूको धारणा त्यो लाग्यो, किनभने अहिले संविधान रिकभन्दा बाहिर गएको छ, यो संसदको विघटन चाहिँ गैर संवैधानिक छ, त्यसैले संविधानलाई ठिक ठाउँमा ल्याउनका लागि नै यो आवश्यक छ भन्ने उहाँहरूको धारणा हो, राख्न पाइयो। तर उहाँहरू लगायत नै फेरि उहाँहरूसहित सिङ्गो नेपाली काङ्ग्रेस कार्य समितिले सर्वसम्मत रूपमा अहिलेका लागि हामी चाहिँ निर्वाचनमा जाने भनिसकेपछि त्यो धारणाले भोलि वैधता पाएछ, पार्टीभित्र आएर फेरि त्यस विषयमा छलफल भएर फेरि पुनर्स्थापना हामी गएछौँ भने त त्यति बेला पुनर्स्थापनाको कुरा होला। आजका मितिसम्म तपाईँसँग म बोलिरहँदाखेरि मेरो पार्टीको निर्णय त्यो पनि सर्वसम्मत रूपमा भएको निर्वाचनमा जाने नै, निर्वाचनमा जाँदाखेरि नै हामीले ठिक ट्र्याकमा ल्याउन सकिन्छ। पुनर्स्थापनाले अब त्यसका पनि धेरै जटिलताहरू पनि होलान्, किनभने यही संसदलाई भङ्ग नभइकन त प्रधानमन्त्रीले पनि सुख पाउनु भएन, कोही चल्नै चलेन। तपाईँलाई कुरा भनौँ, अहिले हामीले पुनर्स्थापना कुरो त गरिरहेका छौँ, अब अहिले छलफलले पछिल्लो अवस्थामा यसका पनि सान्दर्भिकता प्रमाणित हुँदै जालान्। तर तपाईँले 24 गते करिब 1-2 बजे संविधानको धारा 76 को 2 अनुसार बनेको प्रधानमन्त्री राजीनामा गर्नुभयो, त्यसलाई राष्ट्रपतिले स्वीकृति पनि गर्नुभयो हो। त स्वीकृति गरिसकेपछि संविधानको प्रचलित धारा र व्यवस्था अनुसार के हो भने 76(2) अनुसारको बनेको प्रधानमन्त्रीले राजीनामा गर्नुभएको र उहाँको राजीनामा पनि स्वीकृत गरिसकेको अवस्थामा त संविधानको धारा 76(2) या 3 अनुसार जसले बहुमत प्रमाणित गर्न सक्नुहुन्छ सरकार निर्माण गर्न आउनुहोस् भन्ने हो नि, त्यो हो नि त।
तर त्यति बेला राष्ट्रपतिजीले ल तपाईँहरू आउनु सरकार निर्माण गर्न भने भए कोही जान सक्ने अवस्था थियो कि थिएन? कोही जाँदै जानुहुन्थेन, जान सक्ने अवस्थै थिएन। त्यसले मुलुकको यो अवस्थामा कार्यकारी प्रधानमन्त्री जसलाई राष्ट्रपतिले बोलाउँदाखेरि पनि जान नसक्ने अवस्था सिर्जना भएको अवस्थामा फेरि हामीले अहिले पुनर्स्थापना अहिले नै भर्खरै भन्दाखेरि अब त्यो भोलि चुनाव नहोला, सरकारको जुन नियत देखिरहेको छ, तयारी देखिरहेको छ, सरकारका पछिल्ला जुन गतिविधिहरू देखिरहेका छन्, चुनावतिर यो सरकार उन्मुख छैन कि, चुनावका प्रति यो सरकार गम्भीर छैन कि भन्ने प्रश्नहरू उठिरहेका छन्। अब यो सरकारले तोकिएको समयमा चाहिँ चुनाव नगर्ने हो अथवा दलहरूको सहमतिले महिना दिन 15 दिन पनि बढ्न सक्ला। चुनावै नगर्ने यो सरकारले मनसाय राख्यो भनेदेखि त त्यसपछि त फेरि पुनर्स्थापनै भन्दा अर्को विकल्पहरू छैन नि त। मुलुक चलाउनलाई त संविधानको कहीँ न कहीँ धारा त्यानु त समाउनु पऱ्यो नि त। ठिक छ, अहिलेको चाहिँ सरकारले 6 महिनाभित्र चुनाव गर्छ भने ठिक छ, विशेष अवस्थामा यो यो प्रिन्सिपल नेसेसिटी भन्छ, के अरे आवश्यकताको सिद्धान्त भन्छ, त्यो अनुसार सरकार बनाएको छ, हामी सबैले मानेका छौँ।
यसलाई यसरी बुझौँ, यदि 6 महिनाभित्रमा सरकारले चुनाव गरायो भने कांग्रेस चुनावमा जान्छ, 6 महिनाभित्रमा चाहिँ चुनाव भएन र फेरि समय सर्यो अथवा अर्को परिस्थिति आइपर्यो भने संसद पुनर्स्थापना चाहिँ विकल्प हो जुन चाहिँ हुनैपर्छ र त्यहाँबाट संविधान संशोधन भएर चुनाव हुनुपर्छ। यही त हो नि कुरा होइन?
दुईटै कुरा ठिक। अब त्यसमा अलिकति थोरै म के थप्छु भने 6 महिना भन्नाले ल ठिक छ, पहिला पनि यस्तो भएको छ, विशेष अहिले यस्तो बेला छ, चुनावलाई माहौल बन्दैछ, कैदीहरू भागिरहेका छन्, हतियारहरू बाहिर छन्, अहिले चाहिँ जसले चाहिँ यो प्रदर्शन गरे जेनजी युवाहरू भनिन्छ, उहाँहरूले पनि आफ्नो आन्तरिक चुनाव तयारीहरू गर्दै हुनुहोला।
कङ्ग्रेसको यही कुरा।
हामी दलहरूले पनि उहाँहरूलाई पनि चुनावमा भाग लिने सबैको चाहिँ भाग लिने अवसर बनोस् भन्नका लागि एकाध महिना 1.5 15-20 दिन एक थप्ने कुरामा के समस्या भएन। तर त्यसपछि पनि चुनाव नहुने परिस्थिति सिर्जना भयो। चुनाव नगर्ने मनसाय देखियो भने हामीले तपाईँले भने जस्तो त्यसपछि भनेको त चाहियो त संसद त फेरि जनताले चुनेको संसदलाई भङ्ग गर्ने, उसलाई चाहिँ काम गर्न नदिने, जनताले चिन्दै नचिनेको चाहिँ सरकारलाई चाहिँ राखिरहने भन्ने त प्रश्न आउँदैन। अनि कानुन कसले बनाउने, मुलुकको नीति नियम कसले बनाउने? त्यसैले पुनर्स्थापनै हो। र पुनर्स्थापना फेरि गरिएन भएन भने त्यसपछि फेरि अन्य आन्दोलनमा पनि जानुपर्ने हुन्छ लोकतन्त्र स्थापनाका लागि।
2072मा संविधान बन्यो, 8 वर्ष लगाएर दुईटा चुनाव भएर संविधान सभाको, दुईटै संविधान सभाको तपाईँ निर्वाचित सदस्य हुनुहुन्थ्यो। संविधान बनेको 10 वर्षमा संविधान यही व्यवस्था अन्तर्गतका, यही संविधान अन्तर्गतका संरचना जलाउने गर्ने आन्दोलन भयो। अस्ति एकजना नेता, हुन त उहाँ यो व्यवस्थाको विरोधी पार्टीको नेता हुनुहुन्छ, 2072मा कस्तो खालको संविधान लेखे अरे भने त्यो बेलाका सांसदहरूले कसैले डिजाइन गरिदियो, ल्याएर दियो, सही छाप गर भन्यो, गरिदिए र संविधान नपढी कम्तीमा संविधान सभाका सदस्यले पनि संविधान नपढिकन जारी गरे, जसले जनताका मागहरू सम्बोधन गर्न सकेन। देशमा यति धेरै व्यथिति भयो, जनता असन्तुष्टि भए र यो आन्दोलन भयो, यो संविधान असफल छ। कस्तो संविधान लेख्नु भएको थियो?
त्यो बिल्कुल
किनभने तपाईँ संविधान सभा सदस्य।
झुट्ठा कुरा हो। संविधानका विषयमा हामी गाउँतिर पनि गएकै हौँ, गाउँका भावनाहरूलाई पनि यथाशक्य सम्बोधन गर्ने प्रयत्न गरेका हौँ। तपाईँले भने जस्तै पहिलो संविधान सभामा रहँदाखेरि कस्ता कस्ता मुद्दाहरू उठ्ने गरेका थिए, जातीय राज्यका कुराहरू पनि उठेका थिए। ठिकै छ, हामीले चाहिँ 4 वर्ष तोकिएको समयमा हामी संविधान निर्माण गर्न सकेनौँ होला, हामीलाई चाहिँ असक्षम पनि बनिएला, तर 4 भित्र संविधान यति बनाउनै पर्छ भने जस्तै उहाँले भने जस्तै कतैबाट निर्देशित हो भएर संविधान बनाएको भए यो मुलुकमा जातीय राज्य भएर आज एउटा जात र अर्को जातको बिचमा यो खालको होइन त्यो खालको लडाइँ हुन्थ्यो। अहिले त त्यो खालको देशभरि चाहिँ एउटा जात र अर्को जातको बिचमा लडाइँ हुन्थ्यो होला जातीय राज्य स्थापना भएको भए। तर ती सबै प्रयत्नहरू असफल भए, ती सबै प्रयत्नहरू असफल भए। हामीले चाहिँ यो खालको संविधान बनायौँ। र तपाईँलाई सम्झना होला, यो संविधान जारी गर्ने बेलामा पनि उहाँले भन्न खोजेको कसलाई हो, संविधान जारी नगर्नका लागि त प्रयत्न त बाहिरका आएका थिए नि त। अब उहाँले वा तपाईँले पनि प्रश्न गर्छु, विदेशी दबाबमा हामीले लाई नमानेर संविधान जारी गर्ने हामी राष्ट्रवादी कि अथवा विदेशी दबाबलाई मानेर संविधान जारी नगरे भए हामी राष्ट्रवादी हुन्थ्यौँ त नि त्यसो भने, अथवा मुलुकको लागि बन्थ्यो नि संविधान। त्यो त क्लियर कट घाम नै छर्लङ्ग छ नि। चलखेल यति भएको थियो यो संविधान जारी हुन नदिनका लागि। त्यसैले हतारमा केही समय हामीले होइन, अब पनि अहिले चाहिँ संविधान जारी भएन भने लामो समयसम्म संविधान जारी हुन सक्दैन, तपाईँले अघि भने जस्तै। त्यसैले जे जस्तो अवस्था छ अहिलेलाई संविधान जारी गरौँ, त्यसपछि केही कुराहरू छ भने हामीले संविधानमा 10 वर्षभित्र संविधान जारी संशोधन गर्न सक्ने अवस्था पनि छ, त्यसैले पछि चाहिँ गर्दै जाउँला भनेर मूलभूत रूपमा यो संविधान एकदमै ठिक छ, तर यसको कार्यान्वयनमा आउने क्रममा केही कुराहरूलाई केही चाहिँ नपुगेको छ, त्यसले केही समस्याहरू पैदा गरेको छ भने 10 वर्षभित्र संविधान संशोधन गर्न पाउने यसको संवैधानिक व्यवस्था नै छ, हामीले गर्न पाउँछौँ र त्यसका लागि हामी तयार पनि हुनुपर्छ। त्यसले यो संविधानका विषयमा उहाँले भनेको कुरो बिल्कुल गलत हो, बरु ठ्याक्क उल्टो भन्नुभयो। संविधान चाहिँ जारी नगर्नका लागि वैदेशिक जुन हस्तक्षेप दबाब देखिएको थियो त्यसको विरुद्धमा देशभित्रकै संविधान सभाका सदस्यहरूले आफ्नो स्वाभिमानले, आफ्नो विवेकले जारी गरेको चाहिँ संविधान हो यो।
अधिवेशनको कुरा छ, म यसलाई एकछिनमा जोड्छु। चुनाव सोचेभन्दा धेरै पहिला अथवा मध्यावधि जस्तो हिसाबले 84मा हुँदै थियो, 82मै चाहिँ चुनाव घोषणा भयो। तपाईँ पछिल्लो समय पर्वततिर घुम्दै पनि हुनुहुन्छ। समग्रमा तपाईँहरूलाई हेर्ने नजर जनताको के छ अहिले? भोट हाल्छन्?
मैले त पहिलाभन्दा अलिकति कम्फोर्टेबल देखेँ। पहिला हामी पनि जुन सरकार छ त्यो सरकारकै अङ्ग भएर यो जुन व्यथितिका विरुद्ध अहिले आन्दोलन भयो त्यो व्यथितिको पार्ट थियौँ हामी, त्यसैले हामीमाथि पनि जनता खनिए, त्यसैले हामीमाथि ठुला प्रश्नहरू पनि उठे, आक्रमण पनि भयो। तर यो चाहिँ व्यथितिको विरुद्धको जुन अभियान एउटा चाहिँ शुद्ध अभियान थियो, परिवर्तनको, रूपान्तरणको, भ्रष्टाचारको विरोधको कुराहरू छ, सुशासनको कुरा, पारदर्शिताका कुराहरू, यो कुरालाई ग्रहण गर्ने, संस्थागत रूपमा ग्रहण गर्ने पार्टी भएका कारणले अहिले ए अरूभन्दा त यही पार्टी नै ठिक रहेछ, यसले ग्रहण त गर्यो, आवाज त यसले सुन्छु भन्यो, सुनेन सुन्दा भोलिको थाहा होला, फेरि त्यसमा पनि फेरि सुनिएन भने अझ ठुलो एउटा आन्दोलन होला, फेरि सुनिएन भने सुन्छु त भन्यो त।
सुन्दिनँ भन्नुभन्दा सुन्छु चाहिँ भन्यो।
तपाईँले सुनिरहनु भयो होला, अहिले जेनजीका अभियन्ताहरूले पनि काङ्ग्रेसमा त्यो विद्रोह छ है, यथास्थितिका विरुद्धमा विद्रोह छ है भनेर जेनजी नै अभियानकर्ताहरूले भनिरहेका छन्, तपाईँले सुनिरहनु भयो होला। र तपाईँले त्योभन्दा केही समय अगाडि एउटा राजनीतिक विश्लेषकले भनेको छ, यो ग्रहण गर्ने, परिवर्तनलाई ग्रहण गर्ने त्यो चाहिँ स्वभाव शैली आचरण कुन पार्टीमा बढी देख्नुभयो भन्दाखेरि उनले नै भनेका छन्, त्यो विश्लेषकले, त्यो नेपाली काङ्ग्रेसमा छ, त्यो त चाहिँ मैले भने होइन नि। र जुन जेनजी चाहिँ उमेर समूह वा जेनजीहरूले चाहिँ हाम्रो कार्यशैलीका विरुद्ध आन्दोलन गरे, उनीहरूले पनि के भने भने काङ्ग्रेसमा विद्रोह चाहिँ छ है, काङ्ग्रेसलाई सुन्नका लागि चाहिँ विद्रोह भइरहेछ है, that's positive, यो सही कुरा हो नि। त्यसैले तपाईँले भनेको कुराहरूमा के भने म अहिले भन्दिनँ काङ्ग्रेसलाई चाहिँ सबैले हाई हाई गर्छन्, ए काङ्ग्रेस भयो यो देशमा मुलुकमा पार्टी छैन, सबैले काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भनिरहेछन्, त्यो म भनिरहेको छैन। तर तुलनात्मक रूपमा एउटा कुरा हामीले के बडो सजग छौँ हामी, त्यो जेनजी युवा समूहले अथवा त्यो वर्गले जुन खालको कुराहरू एउटा मुलुकको चाहिँ सुशासनका पक्षमा, भ्रष्टाचारको विरोधमा, पारदर्शीको पक्षमा जे कुराहरू चाहिँ उठाइरहनु भएको छ, त्यसका लागि हामी गम्भीर छौँ, गम्भीर छौँ हामी। त्यो कुरालाई अरूले जस्तो तपाईँले सुनिरहनु भयो होला, ललकारिरहेका छन्, कहाँ हुन्, को हुन् यी जेनजी, यी अरूबाट परिचालित हुन् भनेर यिनका समग्र चाहिँ जेनजी अभियानलाई, जेनजी अभियानले जेनजीको चाहिँ आन्दोलनले उठाएका केही गर्नै पर्ने, नगरी नहुने, यो मुलुकलाई चाहिँ अगाडि बढाउनु पर्ने, दलहरूले सचिनै पर्ने कुराहरूका माथि पनि त्यसलाई हो त हामी सचिन्छौँ, तपाईँले गरेको खराब तपाईँले सच्याउनुहोस्, हामीले गरेका खराबी हामी सच्याउँछौँ भनेर जानु पऱ्यो नि। हामीले केही नै गरेका छैन, केही नगरे भए, हामीले सबै सबै ठिक गरे भए, अघि मैले भनेको 76-2 अनुसार बनेको त्यति बलियो सरकारको प्रधानमन्त्रीले किन राजीनामा दिनुभयो, मन्त्रीहरू चाहिँ कहाँ कहाँ गएर आफ्नो चाहिँ ज्यान बचाउनु पर्ने भयो, त्यत्रो चाहिँ जनताले देशभरि भोट हालेको संसद विघटन हुँदाखेरि खै त त्यो विद्रोह खै कहाँ आएर त्यसको चाहिँ प्रतिरोध भयो। त्यसैले यो चाहिँ जुन यो परिवर्तनको चाहना छ, सुशासनको कुराहरू छ, यसलाई चाहिँ दलहरूले चाहिँ ग्रहण गर्नु जरुरी छ। किनभने ठिक छ, त्यो चाहिँ परिवर्तनका विरुद्धमा पनि ठुल्ठुलो आन्दोलन भएको भए, जनता सडकमा निस्केको भएदेखि जनता त यता पनि छ भन्न पाइन्थ्यो नि, निस्किएन त। त्यसले यसलाई चाहिँ काङ्ग्रेस अहिले तपाईँ गरेको प्रश्नमा अरूभन्दा हामीले यो मुद्दालाई हामीले चाहिँ मनबाट पार्टीगत रूपमा संस्थागत रूपमा स्वीकार गरेका कारणले अरूलाई भन्दा अनि अरूभन्दा त यही ठिक छ कि भन्ने खालको होला। अरू नयाँ पार्टीहरू आउला, उहाँहरूको विषयमा परीक्षण होला। अहिले भएका स्थापित भएका पार्टीहरूमा त्यो चाहिँ परिवर्तनको चेत काङ्ग्रेसमा रहेछ है अलिकति भन्ने पनि भएको छ।
तपाईँहरूलाई पत्याउने किन भन्ने एउटा प्रश्न छ कि। एउटा त विकासको सन्दर्भमा हेर्ने हो भने पनि 46को परिवर्तनपछि करिब करिब राजनीतिक दलहरू भलै त्यहाँभित्र चाहिँ बिचमा के के भयो भन्ने कुरा सामान्य मान्छेलाई ती सबै घटनाक्रम थाहा नहोला राष्ट्रिय राजनीतिमा के के भयो भन्ने कुरा, तर दलहरू नै शासनमा छन्। अर्को कुरा संविधान संशोधनको कुरा उठाउनु भएको छ नि, पछिल्लो समय एउटा संसारमा कमी अभ्यास हुने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, जसको प्रमुख मुद्दा थियो संविधान संशोधन। किन?
जनताका के के कुरा चाहिँ असहमति छन्, के के कुरा चाहिँ स्थिति ठिक ठाउँमा आउन सकेन भन्ने कुरा संविधानलाई अप्ठ्यारो पारेको छ। संविधान संसद जुन चाहिँ सत्ता र सरकारमा पुगेपछि बोल्नुभयो, अब फेरि आज पनि संसदको पुनर्स्थापना किन भन्दा संविधान संशोधन गर्न, तपाईँहरूलाई भोट किन भन्दा चाहिँ अब संविधान संशोधन गर्न किन बाध्य हुन् तपाईँहरूलाई?
होइन, यसो हो न, त्यति बेला नगरेर हो। हामीले सरकारमा जाँदाखेरि जो 5 होइन, त्यसरी पनि नभनौँ, हामीले अब अलिकति हामी गम्भीर नभएको,
जनतालाई नटेरेर होइन कमाएका हो नि त, किनभने यिनीहरू चाहिँ घरसम्मै चाहिँ हातपात गर्न आउँछन्, घरै जलाउँछन् भन्नेसम्म नबुझेर हो नि त।
यसो गरौँ न, नटेरेको नभनौँ, हामी गम्भीर नभएकै हो। हामीले जब तपाईँको चाहिँ सुन्नु, यो कुशासन आउनुका पछाडि तपाईँले अस्थिर सरकार हो मेन रूपमा अस्थिर सरकारको चाहिँ 3टा 4वटा पार्टी जोड्यो, अनि त्यो सरकार टिकाउनलाई हुने काम नहुने काम भागबन्दा जम्मै तपाईँको अदालतमा पनि भागबन्दा हुन्छ खै, अख्तियारमा पनि भागबन्दा हुन्छ खै, राजदूतमा भागबन्दा हुन्छ कि, सबै काम कर्म गऱ्यौँ हामीले। त्यो कसले निम्ति आएको त? तपाईँ बलियो सरकार भएको भएदेखि त्यो कुरो हुन्थेन होला। र अनि त्यो बलियो सरकार हुन नदिने फेरि हामीले संविधानमा एउटा व्यवस्था गरेछौँ। यी विभिन्न निर्वाचन प्रणालीहरू छन्, त्यसलाई अलि ढङ्गले अलि व्यवस्थित रूपमा कमसेकम यति धेरै चाहिँ अस्थिर नहुने गरी गर्ने पनि बना हुन सक्थ्यो होला। तर यी सबै कुरालाई हामीले बुझेरै, यी सबै कुरालाई, किनभने जसरी चाहिँ यो सरकार अस्थिर निर्वाचन प्रणालीका कारण सरकार अस्थिर भइरहेको छ, अस्थिर सरकारका कारणले गर्दाखेरि कुशासन, भ्रष्टाचार, व्यथिति यावत हुन नहुने चिजहरू जम्मै मौलाइरहेका छन्। त्यसलाई रोक्नका लागि अब संविधान संशोधन गर्नु पर्यो भनेर दलहरूले सरकार बन्न साथ तुरुन्त त्यो काम गर्नुपर्ने काम नगरेको परिणाम झन् बढी चाहिँ कुशासन मौलायो, झन् 2/3 भएपछि कसले चलाउने, सरकार त कतै हल्लाउनै नसक्ने भयो। त्यसपछि झन् बढी मौलायो, मौलाएको परिणाम त हामीले भोगिसक्यौँ नि त, त्यसैले भोगिसक्यौँ नि त। त्यसैले अब भोगिसकेपछि आगो भनेर पोलिसकेपछि हात बचाउने कि होइन, अब चाहिँ मैले चाहिँ म आगोलाई टेर्दिनँ भनेर फेरि आगो समाउँदै हिँड्ने अब दलहरूको हातमा छ। र नेपाली काङ्ग्रेसले आत्तु भनिसकेको छ, नेपाली काङ्ग्रेस अब फेरि त्यो आगोलाई छुने कुशासन, भ्रष्टाचार, व्यथिति, अपारदर्शिता यस्ता कुराहरूमा काङ्ग्रेस चाहिँ मनैबाट चाहिँ अलग हुनुपर्छ मेरो भनाइ। म भन्दिनँ फेरि ग्यारेन्टी लिन्न, गरिहाल्छन् काङ्ग्रेसका भोलि नेताहरूले चुनाव जितेर सबै गएर मन्त्री भइसके सबै गरिहाल्छन्। गरेनन् भने योभन्दा ठुलो आन्दोलन हुन्छ। यति बेला बचेका मान्छे पनि त्यति बेला बच्दैनन् फेरि, यति बेला जसो तसो सचिने ठाउँै रहँदैन, मौकै पाउँदैनन्, मौकै पाउँदैनन्।
त्यति बेला सच्चिने ठाउँ रहँदैन, सकिने हो।
त्यसैले कुनै विकल्पै छैन। अब हामीले सचिनुको विकल्प छैन। तर मलाई के विश्वास छ भने व्यक्तिगत तपाईँले मेरो पछिल्लो अवस्था म त कुरै छैन, मन्दैदेखि मैले मेरो केन्द्रीय समितिमा भनेको छु, केन्द्रीय समितिका अरू नयाँ सदस्यहरूलाई, म त 3 पल्ट सांसद भएँ, 18-20 वर्षदेखि केन्द्रीय समितिको सदस्य छु। मैले राज्यले नदिने भएको, जनताले दिने सबै कुरो पाएको छु। तर तपाईँहरू त एकपल्ट सांसद हुनुभएको छैन, एकपल्ट केन्द्रीय सदस्य बल्ल पहिलोपल्ट आउनु भएको छ। अहिले पनि तपाईँको घरलाई तपाईँलाई झोले भन्नुपर्ने, हाम्रो घर जलाउन आउने कारण के भन्दा यही नेताहरूको लागि हामीले चाहिँ बचावट गरेका कारणले, यी नेताहरूले गरेको खराबीलाई हामीले समर्थन गरेका कारणले आज हाम्रो पनि घर जल्या हो। त्यसैले फेरि यिनलाई बचाएर हामी झोले हुने कि जो जसले भ्रष्टाचार गर्छ उही भ्रष्टाचारी हुन्छ, हामी यी त झोले होइनन् भनेर हामी विद्रोह गर्ने भने त्यो चेत काङ्ग्रेसमा पलाएको छ है।
हजुरको यो रियलाइजेसन त सुरुमै थियो र योभन्दा पहिलाका गतिविधिले हेर्दा पनि त्यो देखिन्थ्यो, तर पनि म यो प्रश्न किन सोधिरहेको छु, अहिलेसम्म जे जे प्रश्न सोधेँ सोधिरहन्छु र भोलि पनि सोध्ने ठाउँ विगतलाई हेरेर किन आउँछ भने हिजोको घटनाले गर्दा नै, तपाईँहरूको गतिविधिले गर्दा नै पत्यार मानिहाल्ने अवस्था छैन। त्यही भएर सायद यी प्रश्नहरूले तपाईँहरूलाई छोड्दैनन् होला पछिसम्म पनि, भोलि पनि।
तर हिजोको र अहिलेको अलिकति फरक छ। किन चाहिँ हिजोको अवस्था चाहिँ भनेको अब हामीले यसरी जहिलेसुकै हरेक आन्दोलनको नेतृत्व हामीले गऱ्यौँ, हामी त हिरो। 7 सालको आन्दोलन कसले गर्यो? काङ्ग्रेसले। फेरि सत्याग्रह गरेर नेपालमा मुलुकमा आम चुनाव गराउने वातावरण कसले गरायो? काङ्ग्रेसले। 36 सालको आन्दोलन कसले गर्यो? काङ्ग्रेस र दलहरूले। पछि 64को आन्दोलन कसले गर्यो? काङ्ग्रेस र दलहरूले। सबै हामी मुलुकमा चाहिँ आन्दोलन गरेका पार्टीले पहिलो पटक हाम्रा विरुद्धमा आन्दोलन भयो।
हो,
सधैँ व्यथितिका विरुद्धमा, लोकतन्त्रको पक्षमा, कुशासनको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा आन्दोलन गरेका पार्टीहरूको विरुद्धमा पहिलोपटक आन्दोलन भएको छ। त्यसैले तपाईँले भनेको कुरालाई शङ्का गर्ने ठाउँ छ, हामी विगतमा नसोचेको कारणले। तर अब किनभने हिजोको जस्तो सामान्य चाहिँ परिवर्तन खोजेको अवस्था होइन। त मलाई अब भने त त्यत्रो ठुलो शक्तिशाली सरकारको कहीँ उपस्थिति नहुने गरी सडकमा मान्छे उत्रिसकेपछि अब नसच्चिने हो भनेदेखि त सकिने हो, फेरि सकिने हो।
कङ्ग्रेसलाई एउटा कुरा रियलाइजेसन छ, हामीले पनि गलत गरे हौँ भन्ने कुराको होइन, र सायद अन्तिम पटक चाहिँ मौका माग्दैछ जनतासँग।
त्यही त हो नि।
अब यसलाई मैले मेरो भाषामा कसरी सच्याउँछु भन्दा गलतै गरेको भन्दा हामीले जनताको भावना समयमा नबुझेकै हो, नबुझेकै हो।
हो, यसलाई यतिमै छोडौँ। अब हजुरको महाधिवेशनतिर मैले अस्ति एउटा भने पनि थिएँ एउटा प्रसङ्गमा, कांग्रेस यस्तो पार्टी हो जहाँ चाहिँ एउटा महाधिवेशन सकिएपछि अर्को महाधिवेशनको चर्चा सुरु हुन्छ। 4-4 वर्षमा हुनुपर्ने महाधिवेशन सम्भवतः मेरो विचारमा यही मङ्सिरमा चाहिँ 4 वर्ष पुगेर नियमित महाधिवेशन हुनुपर्थ्यो, जसको तपाईँहरूको नियमित प्रक्रिया क्रियाशीलदेखि वडा अधिवेशनहरू चाहिँ जेनजी आन्दोलन पहिल्यै भइसक्नु पर्थ्यो। एक हिसाबले क्रियाशीलको चाहिँ टुङ्गिसक्नु पर्थ्यो। जेनजी आन्दोलनले सम्झाइदियो तपाईँहरूलाई महाधिवेशन गर्न पनि, र बल्ल बल्ल कति 48-50 दिनको लामो रस्साकसीपछि महाधिवेशनको नियमित कि विशेष कि दुईटा कार्यतालिका कि एउटा कार्यतालिका भन्दा भन्दै पार्टी फुट्ने कि जुट्ने भन्ने ठाउँसम्म पुगेर पनि एउटा कार्यतालिका आएको छ। पुसको 16मा वडा अधिवेशन सुरु र 26, 27, 28मा चाहिँ केन्द्रको महाधिवेशन, जुन चाहिँ चुनावभन्दा पहिला गर्ने भन्ने कुराले चाहिँ बढी आवाज चर्को हुँदाखेरि यो निर्णयमा पुग्यो। पछिल्लो समय गतिविधि हेर्दा फेरि पनि क्रियाशीलको विवाद बल्झिन थालेको छ। महाधिवेशन तोकेको समयमा हुन्छ कि हुँदैन?
यसो हो, अब तपाईँले अघि
यसलाई दुईटा कुरा गरौँ। एउटा कुरा महाधिवेशन समयमा हुन्छ कि हुँदैन, अर्को कुरा चाहिँ चुनाव अगाडि हुन्छ कि हुँदैन।
भनेको अब यसो हो, अब यो कुरो के हो भने नेपालि काङ्ग्रेस जस्तो पार्टी जहाँ अहिले राष्ट्रिय चुनावको पनि घोषणा भइसकेको छ, त्यसले निरपेक्ष ढङ्गबाट काङ्ग्रेसको सङ्गठन मात्रै हेरेर पुग्दैन। त्यसरी पुग्ने भए त यो आन्दोलन हुने नै थिएन नि। त्यसैले हामीले सडकको आवाज, जनताको चाहना, राष्ट्रिय परिवेश, राष्ट्रिय चुनाव, यो सबै चिजलाई पनि हामीले चाहिँ नजर जोडिन्छ हाम्रो महाधिवेशनसँग। तपाईँले भनेको जस्तो अब यो अलि कार्यतालिकामा अलि जो छ त्यो सामान्य कुराहरू हो। अब त्यो सामान्य कुराहरूले सामान्य ढङ्गबाट त्यसलाई गरेर ठिकै छ त, हामीले 24, 26, 27, 28 भनेका छौँ। अझै पनि ठिक ठिक ढङ्गले काम गर्ने हो भने अझै पनि हुनसक्छ। तर आखिर मानवीय कमजोरीहरू हुन्छन् देशभरिका चाहिँ। अब हाम्रो 6743 चाहिँ वडाहरू छन्, वडासम्म फर्म पुग्नुपर्छ। पालिका क्षेत्र जिल्ला हुँदै आउँदाखेरि 2-4 दिन ढिलो भयो भने अब त्यो अनुसार चाहिँ हामीले त्यो अनुसार एडजस्ट गर्दै जाने हो। तर जुन अधिवेशन चाहिँ हुन्छ, नियमित अधिवेशन हुन्छ, त्यही नै हो हाम्रो अहिलेको चाहिँ हाम्रो टार्गेट त्यही नै छ काङ्ग्रेसको।
चुनाव अगाडि नै हुन्छ।
चुनाव अगाडि यसो हुन्छ। फेरि तपाईँले चुनाव पनि अहिलेसम्म हाम्रो टार्गेट त त्यही त छ त, 26, 27, 28 भनेको त फाउनको चाहिँ 21 गते चाहिँ चुनाव छ होइन, त्यसले गर्दाखेरि त्यो चुनाव अगाडि नै हुन्छ। अब इनकेस चाहिँ यसले भ्याइएन, अब हाम्रो चाहिँ परिस्थितिजन्य परिस्थिति कारणले गर्दाखेरि कुनै पनि हालतमा हामीले चाहिँ पुसमा अधिवेशन गर्न सकेनौँ र हामी सबै कार्यकर्तालाई लाग्यो, काङ्ग्रेसलाई सबैलाई लाग्यो अब यो स्थितिमा चाहिँ चुनावलाई महत्त्व, राष्ट्रिय चुनावलाई महत्त्व दिने कि पार्टीको अधिवेशनलाई महत्त्व दिने भन्ने छलफल भएर फेरि अब फाउन 21 गते चुनाव हुँदाखेरि माघ 12, 15 गते 20 गते फेरिसम्म चाहिँ पार्टीको अधिवेशनमा गइरहने कति उचित हुन्छ, कति ठिक हुन्छ, त्यो विषयमा छलफल त होला। त अहिलेसम्म टेन्टेटिभली हामीले चुनाव अगाडि नै हुन्छ भन्ने तयारी हाम्रो छ।
तपाईँहरूको यसै पनि काङ्ग्रेसको एक वर्ष महाधिवेशनको मिति त थपिँदै नै थियो, तर जेनजी आन्दोलनले गर्दा चुनाव तोकियो, चुनाव तोकेको कारणले पहिला अधिवेशन गर्नुपर्छ, यही नेतृत्व लिएर जान सकिँदैन भन्ने भयो र मोटामोटी हुन पनि त्यही भयो। केन्द्रीय सभापति शेरबहादुर देउवाले जुन एउटा दुर्घटना बेहोर्नु पनि पर्यो र उहाँले चाहिँ पार्टीबाट लगभग म अब राजनीति गर्दिनँ है भन्ने हिसाबले त्यो सन्देश दिएर कार्यवाहक सभापति दिएर पनि हिँड्नुभयो। अनि कङ्ग्रेसभित्र चाहिँ एउटा मोटामोटी कुरा चाहिँ के देखिन्थ्यो भन्दाखेरि यो जेनजी आन्दोलनको निराशा, जनताको निराशा, कार्यकर्ताको निराशा भनेको शेरबहादुर देउवा मात्रै हो, त्यहाँभन्दा पछाडि गएको अरू केही दोष पनि छैन। जो त्यहाँ पदाधिकारी भइसकेकादेखि लिएर यो प्रश्न तपाईँसम्मै पनि आउँछ। साँच्ची त्यस्तो शेरबहादुर देउवाले मात्रै छोड्नुपर्ने कि त्यो लेभलका सबैले छोड्नुपर्ने तपाईँहरूसहित?
छोड्न त अब यसो हो, कसले छोड्ने भन्दा सेवा देवा त उहाँलाई हाम्रो विधानले नै दुईपल्ट भन्दा हुन मिल्दैन होइन, उहाँ आफूले छोड्छु भनिरहेको छ। तर जिम्मेवारीको कुरा गर्नुहुन्छ भने वडादेखि लिनुपर्छ। के वडाका वडा अध्यक्षहरूले गरेको कामबाट चित्त मान्छेहरू चाहिँ रिसाएका छैनन्? पालिकाका चाहिँ पालिका प्रमुखहरूले काम गरेर चाहिँ जम्मै खुसी छन्। म अर्जुन जोशि संविधान सभाको सदस्य हुँला वा पूर्व सांसद हुँला, मेरा कर्मले सबै खुसी छन्। त्यसैले आफ्नो हिस्साअनुसार सबैले जिम्मेवारी लिनुपर्छ। छोड्ने भन्ने कुरो त अब पार्टीको लोकतान्त्रिक पार्टीमा कसले छोड्ने भन्ने कुरो त विधानले छोड्न बाध्यता भएको ठाउँमा छोड्नै पर्यो, अन्य अवस्थामा त कार्यकर्ताले साथीहरूले चुनेको अवस्थामा गर भन्ने ठाउँमा गर्ने कुराहरू हो। तर तपाईँले भनेको कुरोमा जिम्मेवारी चाहिँ उहाँले मात्रै होइन, सभापति भएको हुनाले बढी लिने स्वाभाविकै हो। पछिल्लो अवस्थामा उहाँलाई नियोजित रूपमा पनि उहाँमाथि आक्रमण पनि भइरहेको थियो, कति जति हो त्योभन्दा बढी पनि आक्रमण भइरहेको अवस्था थियो। त्यसले गर्दा जिम्मेवारी सबैले लिनुपर्छ।
यो कस्तो हुँदो रहेछ भन्दाखेरि नेतृत्व भन्ने कुरा तपाईँले भनेको जिम्मा त सबैले लिनुपर्छ, भएका व्यतिथिको पार्टी बिग्रिया कुराको, सरकार त अहिले ओडासम्म पनि छन् होइन। नेतृत्व, केन्द्रको नेतृत्व भन्ने कुरा एउटा मेसेज हुँदो रहेछ के। पार्टीको लिडरसिपलाई हेरेर शेरबहादुरलाई देखेर काङ्ग्रेसको ओडा तहको टोलको नेताले कार्यकर्ताले गाली खान्छ, केपी ओलीको कार्यशैली कुरालाई सुनेर सामान्य एउटा गाउँको कार्यकर्ताले गाली खान्छ। चुनाव आउँदैछ कि तपाईँ चुनावमा लड्नुहुन्छ कि भने भोट माग्न हिँड्नुहुन्छ, एउटा कुरा त निश्चित नै छ। कस्तो नेतृत्व आइदियोस् जसले चुनाव लड्न पनि जनताको मत पाउन पनि सजिलो होस् र माग्न पनि सजिलो होस्, कस्तो अपेक्षा छ हजुरलाई चाहिँ?
अनि यसमा त दुई मात्रै छैन नि, दुई मात्रै छैन नि। अब यस्तो अनि त्यही त, यस्तो नेतृत्व जसलाई चाहिँ जनताले ठिकै छ त, यतिको नेतृत्व आउँदाखेरि त कमसेकम छ।
कस्तो अथवा को?
त हाम्रो पार्टीमा एउटा सुखद पक्ष के छ भने, सुखद पक्ष के छ भने तपाईँलाई भर्खर एउटा पार्टीको अधिवेशन भइसक्यो होइन, देखिहाल्नुभयो नेतृत्व कसरी आयो भन्ने कुरो होइन।
हो हो।
अब अर्को पार्टीमा पनि अब फेरि कति वर्ष जाने हो, तर हाम्रो पार्टीबाट सुखद पक्ष के छ भने ठिकै छ, उहाँका गल्ती कमजोरी कति थिए त्यो आफ्नो ठाउँमा होला, भोलि इतिहासले मूल्याङ्कन गर्ला, तर त्यो नेतृत्वले आफैले म दोहोरिन्न भनिसक्नु भएको अवस्था छ र विधानले पनि उहाँलाई चाहिँ नदोहोऱ्याउने व्यवस्था छ भनेपछि त हाम्रो जो नेतृत्व आए पनि नयाँ नेतृत्व आउँछ, जुन आयो नयाँ आउँछ। होइन अब भए भरका जम्मै भएका केन्द्रीय समितिमा रहेका जम्मै सबैलाई सबै चाहिँ हटाउने हो भने पनि अब 167 65 जनाका केन्द्रीय समिति सबैलाई हटाउँदाखेरि पनि फेरि अर्को मान्छे पनि त फेरि खोज्न पनि त फेरि को छैन, सबै त त्यहीँ हुनुहुन्छ। फेरि सबैलाई हटाएर नयाँ नेतृत्व ल्याएर पार्टी चलाउने भन्ने कुरो पनि त्यति सहज पनि हुँदैन। त्यसैले हामीलाई चाहिँ एउटा चाहिँ के छ भने उहाँ आफैले पनि म हुन्न भनिसकेपछि हाम्रो नेतृत्व फेरि हो। हामीले भन्न त जायौँ नि त, उहाँलाई गाली गर्नुभएको थियो, उहाँले छोडिदिनु भयो।
फेरि नै मात्रै अथवा नयाँ आउने मात्रै मुख्य कुरा हो कि त्यसमा पनि केही विशेषता सहितको अथवा को?
अनि विशेषतै हुन्छ नि, विशेषतै हुन्छ नि। एउटा कुरो त हेर्नुहोस्, उहाँमाथिको आक्रमण साँच्चै भन्ने हो भने तपाईँले प्रश्न गरे जस्तो अरू धेरै कुराको रूपान्तरण भन्दा पनि शेरबहादुर मात्रै हट्नुपर्छ, त्यसरी पनि नियोजित रूपमा नि प्रचार भएको थियो अहिले त होइन, त्यो ढङ्गले त उहाँ हुनुहुन्न। तर त्यतिले मात्रै पुग्दैन, पार्टी सञ्चालनका विधिदेखि लिएर जनतालाई डेलिभरी गर्ने कुरादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ सन्तुलनदेखि लिएर अन्य पार्टीहरूसँगको सम्बन्धदेखि लिएर अहिले युवादेखि लिएर सबैका भावनालाई समेट्नेदेखि कुरो लिएर यी सबै विषयवस्तुमा जानकार पनि हुनु पर्यो। जानकार मात्रै भएर हुँदैन, बुझेर पनि नगर्नेहरू छन्, त्यसका प्रति जवाफदेही हुनु पर्यो, गर्नुपर्छ भन्ने खालको एउटा जिम्मेवारी बोध हुनु पर्यो। पहिला त बुझ्नु पर्यो, बुझिसकेपछि मैले गर्छु भन्ने खालको एउटा जिम्मेवारी बोध हुनु पर्यो, अनि गर्ने गरेर छोड्छु भन्ने इच्छा शक्ति हुनु पर्यो। त्यो त हुनैपर्छ नि, त्यो नभए त फेरि गएर जनताले प्रश्न नै गर्छन्, ल झुकिएर बहुमत आएछ भने अर्कोपल्ट सिधै हाल्छ नि।
सम्भवतः कति कार्यकाल हजुर केन्द्रीय सदस्य हुनुभयो?
मेरो यो चौथो कार्यकाल हो
चौथो कि पाँचौँ? चौथो कार्यकाल केन्द्रीय सदस्य हुनुहुन्छ। 16 वर्ष पर्वत काङ्ग्रेसको नेतृत्वमा रहनुभयो, त्यस पछाडि 4 कार्यकाल केन्द्रीय सदस्यमा हुनुभयो।
सभापति।
लामो समयदेखि एउटा पार्टीको कहीँ न कहीँ एउटा जिम्मेवारीमा हुनुहुन्छ। यो पटक पनि तयारीमा हुनुहुन्छ भन्ने चाहिँ सुनिन्छ। केमा तयारीमा हुनुहुन्छ, कहाँ देख्न पाइन्छ?
तपाईँले के को तयारी सुनिरहनु भएको छ?
व्यक्तिगत प्रश्न मलाई यो अधिवेशन, किन चुनावमा म आउँछु एकछिनमा, यो अधिवेशनको हजुर।
तपाईँ पार्टीको अधिवेशनमा? पार्टीको अधिवेशनमा त यसो हो, हामी राजनीति गर्ने मान्छेले पार्टीको कुनै पनि तहमा नरहने निर्णय सभापति नै भएका मान्छेहरूले गर्ने कुरो एउटा कुरा हो। म त केन्द्रीय समिति मात्र नभएको छु अहिलेका मितिसम्म, त्यसैले मैले अहिले रिटायर गर्नुपर्ने वा नउठ्ने भन्ने प्रश्नै आउँदैन।
होइन, मैले कहाँनिर उठ्दै हुनुहुन्छ भनेर सोध्दैछु।
अब कहाँनिर त म यसो हो, पार्टीमा अस्ति भर्खर चुनाव छ भने कतिपय उठ्नुभयो, कतिले जित्नुभयो, कतिले हार्नुभयो होइन। त्यसैले म साथीहरूसँग सल्लाह गर्छु, मेरो त्यस्तो चाहिँ एकदमै यो हुनैपर्छ भन्ने छैन। पार्टीमा रूपान्तरण हुनपर्छ, पार्टीमा राम्रो काम गर्ने मान्छे, जनताको भावना बुझ्ने मान्छे आउनुपर्छ। त्यस्तो अवस्थामा मैले कम्प्रोमाइज पनि गर्न सक्छु। मलाई चित्त बुझ्दो खालको मान्छेहरू आयो भने मै हुनुपर्छ भन्ने आग्रह राख्दिनँ। तर सामान्यतया मैले पनि अब मेरो भूमिकालाई अझ बढी बढाउनुपर्छ, अझ अझ
कहाँ सोचिराख्नु भएको छ? किनभने यो नियमित कार्यतालिका अनुसार त धेरै दिन छैन लड्ने हो भने त। यहाँ भनिदिनु भयो भने तपाईँका कार्य समर्थकलाई पनि सजिलो हुन्छ।
होइन। अहिलेसम्म कसले भनेको छ? अरूले नि भनेको छैन नि। कोही सभापतिको 4-5 जना भन्नुभयो होला, अब म त त्यसरी आएको छैन।
साथी सभापति लड्नेहरूले भनिसक्नु, महामन्त्री लड्नेले पनि भन्नुभयो।
त्यसरी म चाहिँ यो एउटा खालको त्यो खालको कतिपय ठाउँको साथीहरूको कति पनि चाहना हुन्छ भने चर्चाका लागि मात्रै चाहिँ नाम गर्ने होइन, चर्चाका लागि मात्रै सामूहिक सल्लाहमा जाने, चर्चाका लागि मात्रै नाम सिफारिस गर्ने, त्यो मेरो स्वभाव कहिले पनि रहेन। म जेमा लड्न खोज्छु लडिहाल्छु, म छोड्दिनँ। अहिले नै मैले यो भन्ने ऊ भन्ने चर्चाका लागि मात्रै हुन त अब यो अहिले सामाजिक सञ्जालले नै राजनीति निर्धारण गर्ने अवस्था छ, तर त्यो नै त्यसले गरेको निर्धारण सामाजिक सञ्जालले मात्रै चाहिँ गरेको चाहिँ निर्णय मात्रै सही निष्कर्ष हुन्न भनेर
तर एउटा कुरा के भन्न सकिन्छ भने तपाईँ अहिले भइरहेको एउटा पद जिम्मेवारीभन्दा अलिकति अगाडि सरेर पार्टीमा काम गर्न चाहनुहुन्छ, यति चाहिँ बुझ्दा हुन्छ।
अगाडि बढ्न चाहन्छु। त्यति चाहिँ बुझ्दा हुन्छ।
हुन त सबैभन्दा ओपनली चाहिँ गुटोपुगोटको राजनीति कङ्ग्रेसमा हुन्छ, त्यो पनि फलानु टिममा म हो अथवा मेरो फलानु नेता भनेर घोषणा गरेर, यो राम्रै पक्ष हो भित्रभित्र चाहिँ हुनुभन्दा पनि। हजुरलाई के पनि भनिन्छ भने अधिवेशनै पछि तपाईँले गुट फेर्नुहुन्छ, यसलाई चाहिँ अवसरवाद भन्ने कि गतिशीलता भन्ने कि समयको माग भन्ने? पछिल्ला अधिवेशनहरूमा त्यो देखियो र अहिले पनि सम्भवतः त्यही हुँदैछ, भइरहेको समूह छोडेर अन्त जाँदै हुनुहुन्छ।
मैले तिनटै कुरोलाई होइन भन्छु र तपाईँले भने जस्तो अधिवेशनै पछि मैले चाहिँ फेरेको पनि छैन। म लामो समयसम्म गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासँग काम गरेँ लामो समयसम्म, र सुशील कोइराला सभापति लड्नुभयो, म ज्यान दिएर लागेँ। त्यसपछि 13औँमा चाहिँ सुशील कोइराला बित्नुभयो। अब बितेको सभापतिलाई मैले कहाँ खोजेर उठाएर आउँ मैले फेरि?
समूह त थियो नि,
होइन, यसो समूहमा भित्र पनि आफ्नो चोइस हुन्छ नि त। फेरि तपाईँले चाहिँ समूहमा सबैले भोट हाले भएदेखि सेवादाईले सभापति जित्दाखेरि जम्मै उहाँका मान्छे आउनु पर्थ्यो, अर्कोबाट सुशीलाले जित्दाखेरि जम्मै उहाँका मान्छे आउनु पर्थ्यो, त्यसरी पनि आउँदो रहेछ। समूहभित्र पनि काङ्ग्रेस हो, एउटै पार्टी हो, त्यसभित्र पनि चोइस हुँदो रहेछ। त्यसैले अब गिरिजा जसको भरोसामा म चाहिँ आज लामो समयसम्म सँगै थिएँ, उहाँ आफै बित्नुभयो। गिरिजा त पहिले बितिसक्नु भएको थियो, सुशीलाई पनि बित्नुभयो। अब बितिसकेको मान्छेलाई मैले कहाँबाट खोज्नु? त्यसपछि मैले एकपटक ठिकै छ सबैले अब चाहिँ मैले सेवा रामचन्द्र दाईलाई पनि मैले दलको नेता हुँदाखेरि एकदम मसिनो ढङ्गले किचनभित्रै रहेर मैले सहयोग गरेँ दलको नेता उहाँलाई लाग्ने कुरामा। सुशीलाई र गिरिजालाई त कुरै भएन, म त अत्यन्त प्रिय पात्र थिएँ। त्यसपछि एकपल्ट अहिलेको सभापतिज्यूलाई पनि ठिकै छ, समय अवसर दिनुपर्छ भन्ने लागेको। तर तपाईँलाई एउटा कुरा सम्झाउँ र तपाईँ मार्फत सबैलाई जानकारी गराउँ, मैले शेरबहादुर देउवालाई बलियो देखेर भइरहेको चाहिँ शक्तिमा लाभ लिन गएको होइन, उहाँ हारिरहेको मान्छेलाई साथ दिएको मैले।
आरोपै यही लाग्छ, तपाईँ जो जित्छ जित्ने जस्तो लाग्छ त्यहीँ नै पुग्नुहुन्छ,
जित्छ भने के ग्यारेन्टी छ? कसले छ? ल तपाईँले भन्नुहोस् न, कसले भन्नुहोस् न, अहिले कसले जित्छ भने कसले भन्न सक्छ?
एउटा अनुमान हुन्छ नि।
त्यति बेला रामचन्द्र दाईले हार्नुहुन्छ भने कसले भनेको थिए? अब चाहिँ के अरे हाम्रो शेखर कोइरालाले हार्छ भने चाहिँ कसले भनेको थिए? ढुक्कै शेखर दाईले जित्नुहुन्छ भने थियो, शेखर डाक्टर साहबले जित्नुहुन्छ भने थियो। त्यसैले जित्ने र हार्ने अहिले टुङ्गो हुँदैन। मैले एउटा हारिरहेको मान्छेलाई, स्वाभाविक रूपमा हारिरहेको मान्छे, उहाँ त दुई तिनपल्ट हारिसक्नु भएको थियो, दुई तिनपल्ट हारिसक्नु भएको थियो। दुई तिन पटक हारिसकेको मान्छेलाई साथ दिनु भने त मैले एउटा बडो चाहिँ रिस्की निर्णय पनि गरेँ आउँ। फेरि पनि म उहाँ हार्दाखेरि मलाई चाहिँ हुन्थ्यो, तर हामी सबै लाग्यौँ उहाँलाई सबै।
र जितेको ठाउँ गएको होइन, जिताउन गएको भन्ने पनि बुझ्दा हुन्छ।
एक्ज्याक्टली हो त, हो त, हो त, हामी सबै लागेपछि उहाँले जित्नु होला नि त, हामी सबै लागेपछि उहाँले जित्नु होला। अब कति हार्नु होला त? एकपल्ट उहाँलाई पनि त परीक्षण गरौँ त, सबै नेताहरूको परीक्षण गरौँ, गरिसकेपछि एकपल्ट उहाँलाई पनि परीक्षण गरौँ, हामी सबै लागेपछि कसो नजित्नु होला भनेर लागेको, जित्नु पनि भयो। अब उहाँसँग थिएँ, अहिलेसम्म छु, अहिलेसम्म आजका मितिसम्म उहीँसँग छु। अब उहाँले सभापति लड्दै लड्दिनँ भन्नुहुन्छ, सभापति विधानले दिँदै दिँदैन। अब फेरि मैले सभापति चाहिँ उहाँलाई हाल्छु भन्दा हिँडेर त त्यो त अलिकति धेरै बुद्धिमानी पनि नहोला कि, धेरै बुद्धिमानी नहोला कि। म अझ पनि शेरबहादुर देउवालाई भोट हाल्छु, अहिले पनि म शेरबहादुर देउवालाई सभापति मानेर जान्छु भनेर, तर उहाँ सभापति रहिन्जेलसम्म म उहाँकै साथमा रहन्छु, त्यति कुरो पक्का हो। अब उहाँ सभापति नहुने नै उहाँले भनिसक्नु भएको छ, विधानले उहाँलाई नदिनु भएपछि त्यसपछि शेरबहादुर देउवाभन्दा बाहेकै खोज्नु पऱ्यो त मैले त, शेरबहादुर देउवाभन्दा बाहेकै खोज्नु पऱ्यो त मैले, कि शेरबहादुर देउवाकै तपाईँले पनि भन्नुहोस्, अरू साथ तपाईँहरू मार्फत अरूलाई पनि मलाई चाहिँ मेरो जिज्ञासा, फेरि म शेरबहादुर देउवालाई सभापति मानेर जान्छु
के छोड्नु पर्यो उहाँसँगै?
हो कि मैले उहाँसँग छोड्नु पऱ्यो कि उहाँलाई चाहिँ उहाँसँगै लड्नु पऱ्यो, उहाँ सभापति भए म पनि लड्ने। जब त्यो कुरो अलिकति तर्कपूर्ण हुँदैन। त्यो कुरो एउटा कुरो आफ्नो एउटा पार्टीभित्र, फेरि नेपाली काङ्ग्रेस पार्टीभित्र कुन नेता आफूलाई लाग्छ, विचार एउटा छ, त्यसभित्र कसलाई कसँग आफ्नो काम गर्ने चाहिँ शैली मिल्छ, वेभलेन्थ हुन्छ। म फेरि खस्रो पनि छु, म सबै हिजो सुशील दाईसँग पनि त्यसरी नै चाहिँ म डिबेट गर्थेँ, रामचन्द्र दाईसँग पनि म त्यसरी गर्थेँ, गिरिजासँग अलिक कम गर्थेँ, उहाँ धेरै टावरिङ भएको हुनाले। अहिले शेरबहादुर दाईसँग पनि म त्यसरी नै मेरा म असहमतिका कुराहरू राख्छु, अहिले पनि बोलाउनुहुन्छ उहाँले, बोलाउँछु, भेट्छु, अहिले पनि हामी त्यही समूहमै अहिले पनि म संस्थापनमै छु। अब उहाँले जब अधिवेशन डेट होला, उहाँले छोड्ने पक्कापक्की त भइहालिसकेपछि अब मैले पनि अब यसो मेरा विचारसँग मिल्ने, मेरा कुराहरू भावना बुझ्ने र आम कार्यकर्ताको भावनालाई पनि कसले सम्बोधन गर्न सक्छ, यी सबै हेरेर, किनभने आफूले पनि निर्णय त गर्नै पर्छ।
तपाईँको एउटा राम्रो पक्ष के देखियो भन्दा अलि अस्ति जति बेला महाधिवेशन हुने कि नहुने, विशेष कि नियमित भन्ने रस्साकसीको बिचमा संस्थापन जो झन्डै 2/3 भन्दा बढी छ, संस्थापन भन्दा शेरबहादुर देउवा पक्ष, तपाईँ पनि त्यही पक्षको केन्द्रीय सदस्य, त्यहाँ चाहिँ महाधिवेशन चुनाव अगाडि गर्नुहुन्न भन्ने चाहिँ एउटा मत पुर्याएर बसिराखेको अवस्थामा तपाईँकै नेतृत्वमा 25-30 जना संस्थापनकै केन्द्रीय सदस्यहरू होइन महाधिवेशन गर्नुपर्छ भनेर अगाडि सर्नुभयो। यसले पनि हुन त एक थरीले होइन अर्जुन जोशि नयाँ समूहमा जाने भएपछि त्यतै बल पुर्याउन भन्ने पनि भए, तर यसले चाहिँ होइन आन्दोलनको मर्म बुझा नेता पनि हुनुहुन्न रहेछ भन्ने मेसेज पनि दियो। यसलाई हामीले पनि सकारात्मक रूपमा हेरेका छौँ। र समग्रमा चाहिँ हजुरको एउटा कुरा के हो भने अवस्थाअनुसार समूह चाहिँ फेरिन्छ, तर अर्जुन जोशि जहाँ जान्छ उसलाई चाहिँ जिताउन लागिपर्छ।
यसलाई यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ यो अहिले हामीले जुन 25-30 जना साथीहरूले चाहिँ गऱ्यौँ त्यो निर्णय ऐतिहासिक थियो र त्यसको लागि म चाहिँ कहीँ पश्चाताप लाग्ने छैन, मलाई गर्व गर्छु। किनभने पार्टी चाहिँ दुईवटा ध्रुवमा तीव्र रूपमा बाँडिएको अवस्था थियो। 2488 साथीहरूले विशेष अधिवेशन भनिरहनु भएको थियो। हाम्रो संविधान विधानले विशेष अधिवेशनको व्यवस्था त गरेको छ, बोलाउन पाइनेछ भनेको छ, त्यसपछि कसरी जाने के जाने भन्ने कुराहरू चाहिँ त्यो पनि एउटा जोखिमपूर्ण अवस्था थियो। एक थरी साथीहरूले तपाईँले भन्नुहोस्, हामी लगायतका चाहिँ केही साथीहरू चाहिँ अलिकति हामी छुट्यौँ, हामी 26-27 जना छुट्यौँ होइन। अब अहिले चुनावभन्दा अगाडि चाहिँ यो अधिवेशन गर्न हुँदैन, यसले चाहिँ पार्टीलाई क्षति पुर्याउँछ, त्यो पनि तर्क छ, जायज छ है फेरि, किनभने पार्टी राष्ट्रिय निर्वाचनभन्दा अगाडि गरेको अधिवेशनले हामीलाई क्षति पुर्याएको छ, त्यो क्षतिको स्वयं म पनि सिकार हुँ। तर त्यसरी जाने एउटा पक्षले चाहिँ निर्वाचन पछाडि भन्ने, एउटाले विशेष मान्छेमा त कहीँ मिलन बिन्दु नै भएन त, त्यो भन्दा पार्टी त फुट्न सक्ने, तपाईँले सुनिरहनुहुन्छ अब काङ्ग्रेस फुट्ने भयो, फुट्ने भयो, फुट्ने भयो, वरिष्ठ वरिष्ठ नेताले पार्टी फुट्ने भयो भन्ने चाहिँ आयो।
त्यही भएर पार्टी फुटकै चर्चा पुग्यो।
हामीलाई लाग्यो बिचको बाटो खोज्नुपर्छ र हामी सभापति कहाँ गयौँ, सभापतिले बोलाउनु भयो, सभापतिलाई भन्यौँ सभापति बिचको बाटो निकाल्नुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ, पार्टीलाई धन्यवाद दिनुपर्छ। जसरी उहाँले 28 गते चाहिँ सम्बोधन गरेर जेनजी भावनालाई उहाँले चाहिँ अपनत्व लिनुभयो, त्यसरी नै यो पार्टीलाई चाहिँ यो द्वन्द्वबाट चाहिँ निकास दिने कुरामा उहाँले नचाहिदिए त फेरि कहीँ न कहीँ अर्को प्रक्रिया जान्थ्यो होला नि त, तर उहाँले होइन यसरी पार्टीलाई द्वन्द्वमा लानु हुँदैन, बिचको बाटो चाहिँ जानुपर्छ भन्ने उहाँलाई चाहिँ लागेर अहिले चाहिँ पार्टीको चाहिँ कार्यतालिका आयो। खै त कत्रो द्वन्द्व थियो त, सबै देशभरि काङ्ग्रेसका मान्छेलाई चिन्ता थियो पार्टी फुट्छ कि भन्ने, अहिले रिलिफ त भएको छ नि हामी सबैलाई, त्यो तनाव त छैन नि। अहिले त को सभापति बनाउने, कसलाई हटाउने, को जित्ने, को तनाव होला, तर अब पार्टी फुट्छ कि भन्ने तनाव त छैन नि हामीलाई। हामी सबै अहिले पार्टीको अभियानमा लागेका छौँ। त्यसैले त्यो कुराहरूमा हामीले सभापतिजीलाई पनि, सभापतिको भावनालाई भन्छु म त अझै, सभापतिजीले जब 28 गते बोल्दाखेरि नै विधिसम्मत रूपमा समयमा अधिवेशन गर्नु भनेर उहाँले भनेको हुनाले समयमै अधिवेशन गर्नका लागि नै उहाँको भावनाले बल पुग्ने गरी हामी लागेका हो। त्यो पनि त्यसमा चाहिँ कुन विचारसँग मेल खायो, कुन विचारसँग अर्को पक्ष मिलाएर त विशेष अधिवेशन भन्नु भएको छ नि त। विशेष अधिवेशनमै हामी चाहिँ लाग्यो
सभापतिले समयमा महाधिवेशन गर भनेर छोड्नु भएको थियो, मेसेज त्यो थियो। त्यो हिसाबले पनि तपाईँ त्यहीँ लाग्नुभन्दा समूहभन्दा बाहिर कुरा थिएन, बरु तपाईँको चाहिँ मेन कुरा थियो, समूहको कुरा थियो होइन?
त्यो छैन नि त, त्यही हो, त्यही हो। अब त्यहाँ चाहिँ बुझाइमा एक थरी साथीहरूले अब चुनावभन्दा अगाडि गर्दाखेरि पार्टीलाई क्षति पुग्छ, अलिक पछाडि गरौँ भन्ने कुरा हो। एक थरी साथीहरूको चुनाव पछाडि गरौँ भन्ने, त्यहाँ हामी दुई ठाउँमा बाँड्यौँ। एक थरी साथीहरूले चुनावभन्दा अगाडि गर्दाखेरि पार्टीलाई क्षति पुग्छ, यो हराउने जित्नेले गर्दाखेरि, त्यो त हो नि, त्यो सत्य हो नि त। फेरि त्यो पछाडि गरौँ भन्ने हो। हामीले भने त्योभन्दा ठुलो क्षति देशभरिका कार्यकर्ताहरूको उत्साह मर्छ। कार्यकर्ता पार्टी भन्ने नेपाली काङ्ग्रेस भन्ने काङ्ग्रेसको मात्रै होइन, आम चुनावमा अरूको पनि चाहिन्छ। त्यसैले हामीले चाहिँ अहिले नै गर्दाखेरि यो बिचको बाटो आउँछ भन्दाखेरि यो कुरालाई निर्णयमा आयो, पार्टीलाई रिलिफ भयो।
हो, त्यो अनुसार अधिवेशन पनि हुँदैछ। तपाईँको जीवनमा लगातार 5 पटक चुनाव लड्नुभयो, त्यो पनि सङ्घमै जाने हिसाबले, जसरी संविधान सभा होस् सङ्घको होस्, 56देखि लगातार अहिलेसम्म चुनाव लड्दै आउनु भएको छ। 64 जस्तो स्थिति जहाँ कङ्ग्रेसका उम्मेदवार उठ्नै गाह्रो थियो, जित्न त परको कुरा थियो, त्यस्तोमा पनि पर्वत एकबाट जित्नुभयो। सधैँ दुई दुईपल्ट संविधान सभा सदस्य नै हुनुभयो। पछिल्ला दुई निर्वाचनहरू जब त्यो सङ्घीय मोडेलमा गइसके पछाडि तपाईँ पराजित हुनुभयो र आज फेरि चर्चा तपाईँकै छ र यो पटक अहिले चाहिँ कङ्ग्रेसलाई महाधिवेशन, अधिवेशन र चुनाव एकैपटक लागेको छ। त समयले पनि होला र उम्मेदवार सिफारिस पनि अहिले चाहिँ कङ्ग्रेसले गरिरहेछ। तपाईँ फेरि पनि चुनाव लड्ने के सोच्दै हुनुहुन्छ? चर्चा त्यही छ।
तपाईँको प्रश्न पछि सोध्नुहुन्छ कि यसैमा अलिक अधुरो छोड्नु भएको छ, युवाहरूलाई किन छोड्नुहुन्न?
होइन, म यसमा आउँछु, तपाईँको आफ्नो चुनाव लड्ने कि नलड्ने त्यो त छ मसँग।
ल त्यसो भने ठिक छ, ठिक छ। त्यसैले मैले अब तपाईँले चाहिँ यो उनै चलाइरहनु भएको छ, निश्चित रूपमा मैले ठाउँ ठाउँमा बोलेका कुराहरू सुनिरहनु भएको होला है। मैले मेरो विकल्पहरू अथवा अरू साथीहरू पनि कोही लड्दा हुन्छ कि भन्न मैले खोजिरहेको अवस्था हो, खोजिरहेको अवस्था हो। त एउटा कुरा चाहिँ म थोरै चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ के छ, मेरो बोलीलाई मैले भनेको जस्ताको तस्तैलाई अलिकति बङ्गाइएको हो कि अब सुन्नमा चाहिँ भएको हो। मैले खोजिरहेको छु भनेको छु, बारम्बार खोजिरहेको छु, खोजिरहेको छु, तर अर्जुन जोशीले पाउँदै पाइनँ भन्नुभयो भन्ने ढङ्गले व्याख्या भएको छ। मैले कहीँ पनि पाउँदै पाएको छैन भनेकै छैन, खोजिरहेको छु, राम्रो विकल्प खोजिरहेको छु। विकल्प चाहिँ सङ्घीय संसद त्यो पनि नभनौँ, खोज्दैछु।
पाउन पाएको राम्रो नपाएको भन्ने बुझ्नु पर्यो।
अझ चाहिँ त्यो सबैलाई स्वीकार्य भएपछि त माथिबाट टिकट पनि पाइन्छ नि त, फेरि माथि पनि टिकट पाइन्छ नि। 74मा तपाईँलाई पनि आज दोहोऱ्याउँछु, धेरै ठाउँमा भनेको छु, छोटकरीमै भन्छु। 74मा कोही उठ्न तयारै हुनु भएन। 74को परिस्थिति पनि त्यस्तै थियो, मै पनि तयार थिइनँ भनेपछि मै पनि तयार थिएन। सभापतिसँग सभापति म लड्दिनँ दाइ, दाइ म सर्वदा म लड्दिनँ है, यसरी नै हात जोडेर भनेको थिएँ मैले 74मा। अब 79मा पनि अस्ति तपाईँले हाम्रो जिल्लाबाट को को चाहिँ सङ्घमा काठमाडौँमा गएर स्ट्रङ लबिङ गरेको सुन्नुभयो होला, म र ऋषिजी। कोही युवाले त लबिङै गर्नु भएन, गर्नुभयो र? त्यो मैले पाइनँ भन्नै परेन क्या। यो त के भने एक थरी मान्छेहरूले अर्जुन जोशीले पाइनँ भनेर त्यसलाई कता कता भनेको सुन्छु मैले। त्यसैले पाएँ कि पाइनँ, केन्द्रले देख्यो कि देखेन, खोजी भयो कि भएन भन्ने कुरो अस्ति 79 सालको चुनावमा मैले देखेको, तपाईँहरूले सुन्नुभएको, नवराजीले पनि खोज्नुभएको कि भन्ने चाहिँ आएको थियो होइन। अनि ऋषिजीले खोज्नु भएको छु भनेर मैले भनिरहनु भएको थियो, त्यो मैसानी कुरा गर्नुभएको थियो। एउटा म आफैले खोज्ने भन्दा पनि मेरो नाम गएको छ, ठिकै छ, पार्टीले दिए म लडिदिन्छु, पार्टीले दिए पनि म टिकट सिकट माग्न जान्न भनेर बसिरहेको अवस्था हो। त्यसैले त्यो परिणामले प्रष्टै देखायो त, मैले पाएँ पाइनँ, कोही चाहिने चाह्यो चाहेन, कसैले होइन मैले चाहेकै हो, खोजेर नपाएको हो। त्यो त 79मा मैले खोजेको थिएँ पाइनँ भन्नु पऱ्यो नि त, मैले खोजेको थिएँ, अहिले भनेर त भएन। त्यसैले 79को चाहिँ फ्याक्ट सत्य सत्य कुरो के हो भने हामी खोज्नेमा पनि अब पहिला पुरा पुस्ताका मान्छे थियौँ, अथवा नवराजी हुनुहुन्थ्यो होला, ऋषिजी हुनुहुन्थ्यो होला, अथवा मेरो पनि नाम गएको थियो हल्का हल्का, मैले पनि ठिकै छ पार्टीले दिएर भनेको थिएँ होला। कुनै चाहिँ युवा साथीहरू चाहिँले यो मलाई चाहियो भने जानुभएको अवस्था थिएन। अब अहिलेको तपाईँले कुरा गर्नुहुन्छ भने अब अहिले पनि फेरि गएको छ। त्यति पनि 107 जना कि 4 जनाको गएको थियो त, युवा पनि गएका थिए, दलित पनि गएका थिए, अरू पनि वयस्कहरू पनि गएका थिए, सबै खालका मान्छेहरू 104 जनाको सिफारिस भएर गएको थियो। र अहिले पनि कति 21 जना जतिको सिफारिस भएको छ। त एउटा राम्रो पक्ष के हो पर्वतमा भने अहिले पनि, किनभने त्यसले खोजी भनेको यसरी पत्ता लाग्ने कि खोजी गर्दै गर्दाखेरि 21 जनाको नाम आवेदन गर्नुभयो, 21 जनामा 3 जना मात्रै पठाउनु भनेर केन्द्रले भनेको थियो। एकपल्ट मात्रै भनेर भएन, दोस्रो पटक पनि दोहोऱ्याएर अझ एकदम जोड दिएर यसरी चाहिँ केन्द्रको परिपत्रभन्दा फरक ढङ्गले सिफारिस गरेको पाइएको हुँदा केन्द्रको परिपत्र अनुसार निश्चित तोकेर मात्रै पठाउनु भनेर फेरि दोहोऱ्याएर पठाएको थियो। र मैले नै आफूलाई त्यसरी नै गरे भए होइन, मेरो मान्छे म जाउँ त अनि मसहित 3 जना मात्रै जाउँ भने भए सम्भवतः जिल्ला कार्य समिति तपाईँलाई थाहा छ, बुझिरहनु भएको थियो, म जतिको मान्छे जान्छु भनेपछि एकजना मैले हालेर 3 जना पठाउँथ्यो होला। र मैले नै साथीहरू सबैले पनि भन्नुभयो किन सबैले जाने मौका पाउनुभयो, सबैतिर पनि फेरि युवाहरू रोकिए भनेपछि युवा पनि रोकिनु भएन, जेनजी पनि रोकिनु भएन।
अहिले त जेनजीको कुरा छ।
एउटा थाहा छ त्यहाँ जेनजीहरू पनि छन् होइन, हामीहरू पनि छौँ, युवाहरू पनि छौँ, महिला पनि छौँ, दलित पनि छौँ, सबै 21 जनाको नाम अब जिल्लाले पठाउने कुरो गरेपछि मलाई पनि ठिकै छ त, ठिकै छ त।
अब केन्द्रले जसलाई विश्वास गर्छ उसैलाई दिएर पठाउँछ, होइन त?
एक्ज्याक्टली।
तपाईँले अघि नैदेखि युवा यो नखोजेको र नपाएको भन्ने दुईवटा कुरा चाहिँ अलि फरक तरिकाले आइरहेछन् भन्नुभएको छ। तपाईँले खोजिरह भन्ने प्रसङ्गमै अस्ति मैले एकजना, तपाईँले पनि सुन्नुभयो सुन्नु भएन, हुन त अनौपचारिक रूपमा त हामी धेरैसँग संवादमै भइन्छ, यहीँनिर राखेर मैले सोधेको थिएँ। अर्जुन जोशीले यसो भन्नुहुन्छ, जो चाहिँ 5 पटक चुनाव लडिसक्नुभयो, लड्न चाहदिनँ म, अब सकेसम्म युवा आइदिए हुन्थ्यो भन्नुहुन्छ, र उहाँहरू त्यो लेयरका चाहिँ लड्नुभयो भने पनि सम्भवतः यो अन्तिम चुनाव हुनसक्छ। अब उमेर हिसाबले पनि उहाँहरूको होइन, अर्कोमा त नयाँ त आउनुपर्छ, उहाँले युवा खोजिराख्नु भएको छ, तपाईँहरू अगाडि नबढाए कि उहाँहरूले अगाडि बढाउन नखोज्या भनेको उहाँले भन्नुभयो, उहाँहरूले अगाडि बढाउन नखोज्या, हामी त अगाडि बढ्न खोजेको हो। कुरा चाहिँ एउटा यो हो कि होइन, तपाईँ भन्नुहोस्, तपाईँहरूले अगाडि बढाउन खोज्या हो कि नखोज्या हो? अर्को कुरा चाहिँ युवा खोजिरहेको छु भन्नुभएको छ नि, चुनाव त आउँदैछ होइन, 1-1.5 महिनामा त उम्मेदवारै भएर आउनुपर्छ, पाउँदै हुनुहुन्छ कि पाउँदै हुनुहुन्न? भेटाउनु भएको छैन? यो दुइटैलाई समेटेर एकैचोटि।
दुईवटा कुरो। अब एउटा तपाईँले युवाहरूलाई अवसर दिएको छैन भन्ने कुरो अथवा पाइएको छैन युवाहरूले भन्ने पाइएको छैन वा जे जसले भन्नुभएको भए पनि यो नेपाली काङ्ग्रेस पार्टी हो, कम्युनिस्ट पार्टी जस्तो उत्तराधिकारी घोषणा गरेर जाने पार्टी होइन यो।
होइन, उहाँहरूले पाइएको छैन भन्नुभयो, मैले भने होइन।
कोरियामा किम इल सुङले गरे जस्तो होइन, चिनमा जस्तो होइन। यो त आम रूपमा जनताका बिचमा जाने हो, जनताका बिचमा आफ्नो औचित्य र आवश्यकता स्थापित गरेर नेतृत्वमा आउने हो। त्यस्तो अवस्थामा सिनियर सिनियर नेताहरूलाई पछाडि पारेर युवा आएको पनि पार्टीमा देखिएको छ। जल्दो बल्दो भरभराउँदो युवालाई पछाडि पारेर वृद्धहरू आएको पनि देखिएको छ। किन जनता, यो जनतालाई मा विश्वास गर्ने पार्टी हो। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्ने हो भने पर्वत जिल्लाको कुरा गर्नुहुन्छ भने अवसर दिने हो नेतृत्वका लागि। तपाईँले चाहिँ अवसर दिने भनेको कहाँ हो त? एउटा निश्चित ठाउँमा मात्र दिएकोलाई अवसर मान्ने कि समग्रमा पार्टीमा फोरम पैदा गर्ने हो? तपाईँले चाहिँ 74 सालको स्थानीय तहको चुनाव गर्नुभयो भने हामी सबै युवाहरूलाई चाहिँ टिकट पाएका थिए, सबै युवाले टिकट पाएका थिए। जलजलामा युवाले जित्नु भएको थियो, कुसुमामा युवाले जित्नु भएको थियो, पैयुमा अब खगेनजीलाई अलिकति वयस्क भनौँ उहाँले जित्नु भएको थियो। अरू हारेका पनि युवै हुनुहुन्थ्यो। तपाईँको मासिलामा पनि युवै हुनुहुन्थ्यो, मोदीमा पनि युवै हुनुहुन्थ्यो, अब गङ्गाधर तिवारी पनि युवै हुनुहुन्थ्यो। अवसर दिएको त अहिले पनि तपाईँले त्यसपछि अहिले चाहिँ 79मा पनि हेर्नुहोस् त, तपाईँले पालिकाका अध्यक्षहरू हेर्नुहोस् त कस्ता युवा युवाहरू आएका छन्। त्यस्ता युवा युवाहरू जसले युवा भएन युवा भएन भन्छ, उहाँहरू पनि युवाहरू पनि आउनु भएको छ। उहाँहरूलाई अवसर दिँदाखेरि उहाँहरूले अब त्यो त्यस्तो ठाउँको महत्त्वपूर्ण ठाउँको जिम्मेवारी पाएपछि अवसर आफूले निर्माण गर्ने हो, आफूलाई चाहिँ त्यो ठाउँमा स्थापित गर्दै जाने हो। त्यसले भन्नु पऱ्यो के भने अब युवा भनेको कि एउटा चाहिँ छ के ठेकापट्टामा एउटा सेटिङ हुन्छ अरे। कुनै चाहिँ ठेकेदारलाई चाहिँ ठेक्का दिनु पऱ्यो भने यति करोड बराबरको काम गरेको, यो क्षेत्रमा यति अनुभव भएको, यस्तो खालको लाइसेन्स भएकोले मात्रै आवेदन दिन पाइनेछ भनेर ठ्याक्क एउटा ठेकेदारलाई मिल्ने गरी चाहिँ क्राइटेरिया बनाउने अनि उसले बाहेक अरूले हाल्न नपाउने। अब युवाहरूमा पनि भन्नु पऱ्यो ठ्याक्क यति वर्ष यति महिना यति गते जन्मेको हुनु पर्यो अनि मात्रै त्यो युवा हुन्छ, यो ठाउँमा या यो भूगोलमा जन्मेको हुनु पर्यो अथवा यो जातमा भएको हुनु पर्यो भन्नु पर्यो। युवा पनि होइन, अब कोही चाहिँ 42 सालको 42 वर्षको हुनुहुन्छ, अब 40 वर्षको वा 35 वर्ष भने 35 वर्ष 6 महिना 7 दिन भएकोलाई युवा मान्ने, 35 वर्ष 8 महिना भएकोलाई युवा नमान्ने हो कि फेरि? हामी कहाँ जम्मै प्रतिस्पर्धा भएको छ। दुईवटा क्षेत्रीय सभापति हेर्नुहोस्, भरभराउँदा युवाहरू छन्। जिल्ला सभापति पनि तिनटै युवा लड्नु भएको थियो, एउटा युवाले जित्नुभयो। त्यसैले दिने भनेको जिल्लाको सभापति म अर्जुन जोशीले दिएर कहीँ मिल्छ, पाइन्छ? पाइन्छ। त्यो त फेरि उयो कम्युनिस्ट तानाशाही व्यवस्था भइगयो नि त। अनि सबैले सहमति भएर ल हामी फलानालाई मान्छौँ भन्ने त हो। त्यसले सबैको अवसर छ, अवसरको चाहना हुन्छ। पालिकामा सबैले अवसर पाएका छन्। पालिका भनेको यो त महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले स्रोत साधनले स्थानीय सरकारै भनिन्छ। त्यस्तो त्यस्तो ठाउँमा जम्मै युवा युवाहरू हुनुहुन्छ। कहाँ हुनुहुन्छ त ऊहरू त? वयस्कहरू त हुँदै हुनुहुन्न अहिले त। खै तपाईँले भनेका जिल्ला चिनेका, तपाईँ त्यो जिल्लाको हुनुहुन्छ, त्यो जिल्लाका वयस्कहरू कुनै पनि पालिकामा छैनन् अहिले त, कुनै पनि पालिकामा छैनन्। हिजो पनि युवै थिए
युवा आउने चर्चा र प्रश्न कहाँनिर भने तपाईँ जहाँ हुनुहुन्छ अथवा जिल्लाबाट चाहिँ केन्द्रलाई प्रतिनिधित्व गर्ने एउटा नेता, जिल्लाको अभिभावक अथवा प्रतिनिधि सभा लड्ने, त्यहाँनिर चाहिँ युवा चाहिँ आउन अगाडि बढ, तपाईँले नै त्यहाँ आएनन् भन्ने कुरा हो, उहाँहरूले पनि आउन दिनु भएन भन्ने कुरा हो।
प्रतिनिधि सभामा। ल ठिक छ। अब प्रतिनिधि सभामा हामी सबै जाने हो, त्यहाँ सबैले प्रतिस्पर्धा गर्ने हो होइन। अब चाहिँ अहिलेको चाहिँ उसले उठ्न खोज्ने जति अलिकति आशा भएकाहरू सबै चाहिँ जानुभएको छ, कसैको चाहिँ गएको छैन। भयो त, अवसर पाइयो त। मैले हुँ त रोकिनँ त, मैले रोकेर म लगाएँ 3जना मान्छे नाम पठाएको भए युवालाई रोके भन्ने हो। ठ्याक्क उल्टो व्याख्या भएको छ। आफ्नो क्षमता छ कि छैन अब भोलि प्रमाणित होला। उहाँहरूलाई के अरे 79 सालको संसदीय चुनावमा नलड्न कसले भनेको थियो? कसले भनेको थियो? मलाई लाग्छ कतै दरखास्त नै हाल्नु भएको थियो, काठमाडौँमा किन जानु भएन टिकट खुवाउनु? तपाईँले भन्नुहोस् त, तपाईँले त्यति बेला चर्चामा 79 सालको सङ्घीय संसदको चर्चामा को को हुनुहुन्थ्यो होला? मलाई एकपल्ट भन्नु, तपाईँ जिल्लाको हुनुहुन्छ, को?
तपाईँ लगायतको दुई तिनजना उही तपाईँकै उमेरका नेता।
एक दुईजना उमेरका समूहका। अनि किन जानु भएन? कसले रोक्यो? अहिले रोक्न म त केन्द्रीय सदस्य हो नि, मेरो केन्द्रीय समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने दायित्व पनि मेरो हो। त्यसैले 3जना भन्दा नपठाउनु, केन्द्रीय समितिको निर्णय यो हो, 3जना भन्दा कुनै पनि नपठाउनु, म मान्दिनँ। केन्द्रले निर्णय गरेको छ, अरू तिमीहरूले चाहिँ यहाँ मन परे बढी पठाउने भने भए सम्भवतः जिल्लाले 3जना पठाउँथ्यो होला। त्यो 3जना मैले पठाएर अडान लिएर 3जना पठाउने क्रममा त्यो युवाहरूलाई चाहिँ निषेध गरेको भए भन्ने हो। युवा के त्योभन्दा पनि युवाको पनि अझै युवा चाहिँ जेनजीसम्म पनि आइसकेका छन् त्यहाँ। 21 21जनाको चाहिँ दरखास्त पुगेको छ। हुन खोज्ने दरखास्त लिन चाहेका मान्छेहरू सबैको नाम गएको छ। अब त्यति धेरै भद्रगोल नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। तर पनि भद्रगोल भए पनि भोलि त फेरि कसैको नाम छुट्यो भनेदेखि मेरो नाम निषेध, निषेधै नगर्दा त निषेध भएको छ भएको छ भनेपछि त्यसैले होइन। मैले भने अब ठिकै छ, नियम त त्यसो गर्नु, सहमति भएछ भने त्यो पनि मैले भनिरहेको थिएँ। मैले बोल्ने क्रममा 3जनाको सहमति भएछ मेरो नाम हटाइदिनुहोस्, त्यो पनि भनिरहेको थिएँ मैले।
एकजना जेनजी पठाइदिनुहोस्, एकजना महिला पठाउनै पर्छ निर्देशिका अनुसार पठाइदिनुहोस्। त्यसो गर्दाखेरि फेरि जो बढी आफूलाई मात्र युवा ठान्नेहरू फेरि छुट्ने हुन् कि फेरि, त्यसले गर्दाखेरि सबैलाई पठाइदिँदाखेरि त अब कोही रहेन नि त, अब कसैले गुनासो गर्न पायो त, कहाँ रोक्यो त? अब जसमा टिकट ल्याउने कुरो त टिकट ल्याउनु त केन्द्रले ल्याउने हो, त्यहाँ फेरि अर्जुन जोशीले मात्रै जान पाउने, अरू जान नपाउने हुन्, सबै जालान्,
काङ्ग्रेसको अथवा जुन कुनै पार्टीको पनि सांसदको टिकट ल्याउने विधि केन्द्रबाटै लबिङ गरेरै ल्याउने हो।
केन्द्रबाट आउने हो, गरेर ल्याउने हो।
जसै तपाईँको कुरा चाहिँ सिधा नाम टिपाउनु भएको छ युवाहरूले पनि अगाडि बढाउनुहोस्, जनताको मन पनि जित्नुहोस्, माथि गएर टिकट ल्याउनुहोस्, चुनाव जित्नुहोस्, तपाईँको सहयोग रहन्छ।
ओहो, जहाँबाट रोकिन सक्ने सम्भावना थियो त्यो ठाउँमा मैले पनि पहल गरेर नरोकेर बाटो खुला गरिदिएँ।
तर बाधक तपाईँ चाहिँ होइन।
कहाँ बसेर बाधक त? मैले त तिनजना म केन्द्रीय समितिको सदस्य, तिनजनाबाट पठाउनुपर्छ भन्दा सायद उहाँहरू पनि कोही छुट्नुहुन्थ्यो कि, अथवा मै आउन खोजे भएपछि एकजना जेनजी आउने, एउटा म आउने, एउटा महिला आएपछि फेरि अझ हुन्थ्यो होला। त्यो अधिकार त जिल्ला कार्य समितिलाई छ नि त, पूर्ण रूपमा त्यो अधिकार जिल्ला कार्य समितिलाई दिएको छ नि।
तर एउटा कुरा के हो भने तपाईँको व्यक्तिगत चाहना भन्दा पनि अर्को मान्छे भएन र पार्टीले तपाईँलाई नै विश्वास गरेर अब लड भने पछाडि त चुनाव लड्नै पर्यो, लड्नु नै हुन्छ।
एउटा कुरा के छ भने मैले जिल्ला र गाउँलाई म सांसद हुँदाभन्दा बढी बुझ्ने अवसर पाएको छु अहिले। सांसद हुँदाखेरि म बढी काठमाडौँतिर बढी हुन्थेँ, कानुन नियम बनाउनु पर्ने, संसदका बैठकहरू, विभिन्न समितिका बैठकहरू, भ्रमणहरू, प्लस अनि योजना सरुवा बढुवा काठमाडौँतिरै बढी अल्झिन्थेँ। अहिले यो बिचमा दुईपल्ट चुनाव हार्दाखेरि मलाई चाहिँ काठमाडौँभन्दा बढी म अलिक गाउँतिर बस्न पाएको छु र अहिले मैले सडकका मान्छेहरूको पनि आवाज सुन्न पाएको छु, क्रियापुत्रीको ठाउँमा गएर आवाज सुन्न पाएको छु, भिरपाखा मेलापातामा भएका मान्छेलाई पनि भेटेर चाहिँ कुरा सुन्न पाएको छु, युवाहरू चाहिँ जो चाहिँ युवाहरू छन्, अक्कल पोख्नेहरू छन् बसेको छु होइन, किनभने अहिले सबैको चाहिँ आवाज सुन्ने चाहिँ अवसर मैले पाएको छु हगि। त्यसैले मलाई के लाग्छ भने त्यो भावना सबैमा हुनु पऱ्यो, पहिला जनताका बिचमा पनि जानु पऱ्यो क्या। त्यसले टिकट भन्ने कुरो ठुलो कुरो होइन, टिकट कुरो अहिले सबै ल्याउनु होला, के अहिले युवाहरूले ल्याउनु पनि सक्नुहुन्छ नि, के मैले पाउनुपर्छ भन्ने छ र छैन नि। त्यहाँ त मैले खालि हिजो नेताहरूले पनि त्यही ढङ्गले दिए होला, टिकट दिँदाखेरि ती सबै चिजहरू पनि हेर्ने होलान् होइन, सबै चिजहरू आफ्नो ठाउँबाट बुझ्ने चाहिँ प्रयत्न पनि हुने होला होइन। त्यसले गर्दाखेरि मलाई नै हुनुपर्छ भन्ने भन्दा पनि बरु मैले अहिले बरु के मलाई अहिले कति कुरा पश्चाताप हुन्छ, हिजो मैले योजना योजना विकास विकास चाहिँ यो सरुवा सुरुवा गरिदिएपछि गाउँका मान्छेहरूलाई भइहाल्छ नि, उनले पानी बनाएको छ दिए भयो, बाटो बनाइदिए भयो। 56 सालमा मैले चाहिँ ढुङ्गा कोही कतै गाडी नभएको ठाउँमा हिँडेर जाने ठाउँमा मैले 70 सालसम्म पुग्दाखेरि सबै ठाउँमा चाहिँ गाडी गएको छ, खानेपानी नभएको ठाउँमा खानेपानी गएको छ, विद्युत त चाहिँ झन् अर्जुन जोशि नै विद्युत त पर्याय भएको थियो, सबै कुरो चाहिँ गर्दाखेरि पनि तर के गर्न सकिनँ भने जनताको त्यो भावनालाई विकासलाई मनसँग जोड्न सकिनँ। मनसँग जोड्न सकेको भए अहिले जस्तो सामाजिक सञ्जाल भएको भए मेरो काम अझ बढी देखिन्थ्यो। त्यो बेला सामाजिक सञ्जाल थिएन, मैले जे गरेँ केही मान्छेहरूले देखे होलान् होइन, अझ उल्टो चाहिँ प्रचार पनि भयो। त्यसले अहिले बरु मैले चाहिँ के छ भने यो जनतासँग नजिकबाट बुझेर अब फरक ढङ्गले काम गर्ने, अब होइन यसरी बाटो मात्रै बाटो ल्याएर बाटो ल्याउँदाखेरि पनि त्यो बाटोलाई प्रयोग गर्ने मान्छेहरूले त्यसले कसरी अपनत्वकरण गरेका छन्। बाटो आएको छ, बिजुली गाउँमा हेर्नुहोस् त, अहिले तपाईँको गाउँमा पनि मोटर जान्छ, हिँडेर जान्थ्यो, मलाई 3.5 दिन लाग्थ्यो, कुन गाउँमा मोटर जाँदैन, गाउँमा बाटो गएको छ, बिजुली गएको छ, खानेपानी गएको छ, विद्यालय गएको छ, हेल्थ पोस्टहरू खोलेका छन्, अस्पतालहरू खोलेका छन्, तर मान्छे छोड्दै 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 गएका छन्, नगएको त होइन नि।
भनेपछि हजुरलाई एउटा के चाहिँ अनुभूति छ भने आफ्नो व्यक्तिगत रूपमा चाहिँ पहिला सांसद भएर काम गरियो, केही कुराहरू थालनी पनि भए गरियो पनि होइन, र
त्यति बेला त्यो जस्तो खालको आवश्यकता थियो त्यो अनुसार गरियो। अहिले मलाई फेरि त्यो ढङ्गले भन्दा अर्को नयाँ खालको आवश्यकता छ भने
अहिले चाहिँ अहिले पछिल्लो समय चाहिँ सांसद नभए हुनाले पनि दुई दुई पटक चाहिँ जनतासँग नजिक आएको हिसाबले, जनता समस्या बुझे सुने हिसाबले चाहिँ एक पटक चाहिँ जानुपर्छ भन्ने चाहिँ छ।
हो। यसो त्यसमा पनि के छ भने मैले पहिलाभन्दा बढी राम्रोसँग गर्न सक्छु भन्ने छ, जानुपर्छ भन्दिनँ, पहिलाभन्दा बढी मैले कुरो बुझेँ क्या, अहिले कुरो बुझेँ। पहिला 56 सालमा के चुनाव जितेँ, जिते भएँ, अनि त्यति बेला सबैको के थियो भने अर्जुन जोशि त सबैले तपाईँले सुन्नुभयो होला, अर्जुन जोशीले भनेपछि काम गर्छ यसले विकास भने। तपाईँ कास्की र स्याङ्जामा मैले गर्थेँ, बागलुङ ब्याङ्क म्याग्दी मैले गर्थेँ, तपाईँ कास्की ठाउँबाट मैले बत्ती बालिदिएको छु।
हो, भलै चुनावमा जाँदाखेरि तपाईँ टिकट लिएर आउनुभयो भने फेरि पनि बहस गरौँला, तर यदि लिएर आउनुभयो भने एउटा प्रश्न चाहिँ, एउटा उत्तर चाहिँ तपाईँको तर्फबाट फेरि पनि टिकट ल्याउनु भयो भने तपाईँलाई भोट किन भन्दाखेरि तपाईँले चाहिँ तपाईँको एउटा आधार अथवा जवाब चाहिँ सबै हिसाबले चाहिँ अन्तिम पटक पनि होला अथवा जे होला पहिलाभन्दा चाहिँ बेटर गर्न सक्छु भन्ने हिसाबले चाहिँ मलाई मत दिनुहोस् भन्ने कुरा त हो नि।
एक्ज्याक्टली महिला पहिलाभन्दा मैले चाहिँ गाउँ बुझेँ, पहिलाभन्दा जनताको भावना बुझेँ र पहिलाभन्दा अहिलेको जुन परिवर्तित चाहिँ परिस्थिति छ त्यसलाई बुझिरहेको छु। मैले भन्छु नि तपाईँले 2013 आएर यो युवाहरूले चाहेको खोजेको कुरो यी आफै सत्तामा जान खोजेको त होइन रहेछ नि त, यिनीहरूले त डेलिभरी खोजेको रहेछ नि त। किनभने युवै युवा चाहेको भए त नेपालको होइन संसारकै इतिहासमा चाहिँ सम्भवतः नेपालको चाहिँ भदौ 23 गतेको चाहिँ त्यो आन्दोलन युवा आन्दोलन हो कि होइन? हो।
युवाले नै यो परिवर्तन ल्याएको हो कि होइन? तपाईँ हामीभन्दा पनि कम उमेरका युवाले ल्याएका होलान्। तर त्यो उमेरको आन्दोलनले गरेको आन्दोलनको परिणाम के हो त भन्दा कसलाई गलायो त प्रधानमन्त्री? सुशीला कार्की, जसको 73 वर्ष छ। कसलाई खोज्यो प्रधानमन्त्रीमा? सन्दुक रुइत, जो आफै 74-75 वर्ष हुनुहुन्छ। कसलाई बनायो मन्त्री? हाम्रो रामेश्वरजीलाई, जो आफै 70 नाग्नु भएको छ।
रिटायर।
कसलाई बनायो मन्त्री? खोजी खोजी उसले भन्दै हुनुहुन्छ हाम्रो चाहिँ महावीर पुनले, ए म त बाबु बाबु म हुन्न भन्दा भन्दै कसलाई ल्यायो त? उही 72 वर्ष पुगेका मान्छेलाई ल्यायो। भनेपछि एउटा कुराको के अरे भने युवाहरूले खोजेको यो हामीलाई चाहिएर, सर्टेन युवाहरूलाई चाहिएर हामीले युवा युवा भन्दा रहेछौँ, युवा भएन भनेर। त युवाले खोजेको उमेर रहेनछ, युवाले खोजेको डेलिभरी रहेछ भन्ने कुरो नेपाल संसारकै चाहिँ एउटा उल्लेखनीय चाहिँ युवा आन्दोलनले उसले उमेर खोजेन, उसले डेलिभरी खोज्यो। एक तपाईँले संसारको इतिहास हेर्नुहोस् त, आज अमेरिकाको चाहिँ शक्ति राष्ट्र कति वर्षको चाहिँ हुनुहुन्छ? 79 वर्षको हुनुहुन्छ। अमेरिकालाई चुनौती दिइरहेको चाहिँ अर्को शक्ति राष्ट्रको छ इकोनोमीमा, पावरमा, चाइना 80 वर्षको हाराहारी हुनुहुन्छ। अर्को इमर्जिङ पावर छ भारत, 75 वर्षमा नागिसक्नु भएको छ। अर्को संसारको हिजो त विश्व शक्ति नै थियो रुस, पुटिन हेर्नुहोस् त कति वर्षको हुनुहुन्छ। त्यसैले संसारले डेलिभरी खोजिरहेको छ, सुशासन खोजिरहेको छ, मुलुकको स्वाधीनता खोजिरहेको छ।
उमेर खोजेको छैन।
नेपाल जस्तो एउटा मुलुकलाई कसले घुसाइदिएछ दिमागमा उमेर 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 उमेर, र त्यसलाई पनि फिका बनाइदियो, त्यो नि होइन रहेछ भन्ने कुरो अब मैले भनेर भएन नि, अरू युवाले भनेर भएन नि, संसारमै नाम कमाएको युवा आन्दोलनले उमेर खोजेन, डेलिभरी खोज्यो।
हो, यसलाई यहाँनिर छोडौँ। जिल्लाभित्रको यो चुनावको कुरा आइ नै हाल्यो, तपाईँले यो विषयमा स्पष्ट पारिसक्नु, भोलि पनि पार्नुहुन्छ। जिल्लाभित्रको यो प्रश्न सोधेन भने म अधुरो हुन्छु। ठ्याक्कै जिल्लाभित्र रहेर जब जब अधिवेशन आउँछ काङ्ग्रेसको, जब जब चुनाव आउँछ, कङ्ग्रेसी कार्यकर्ताहरूको एउटै चिन्ता हुन्छ जुन तपाईँले सधैँभरि सुनिराख्नु भएको छ। अर्जुन र नवराज के हुन्छ? अर्जुन जोशि र नवराज गुरुङको के हुन्छ? अधिवेशनको त पार्टीभित्रको कुरा हो, दुईटा समूह निर्माण गर्ने कुरा भइ नै हाल्यो। त्यो लगायत अरू पनि हुनुहुन्छ, फेरि उहाँहरूलाई अवमूल्यन गरे होइन। जब चुनाव आउँछ यी दुईटामा एउटाले टिकट पाउँछ अनि एउटाले घात गर्छ अनि पार्टी चुनाव हार्छ। तपाईँहरू काङ्ग्रेस आफैमा अलोकप्रिय छैन पर्वतमा मैले देख्दा पनि, तर पार्टीभित्रकै समस्याले गर्दा अथवा व्यक्ति नै छुट्याएर ल्याउँदा, काङ्ग्रेस कार्यकर्ताको कुरा हो यो, तपाईँहरू दुईजनामा चाहिँ समस्या छ होइन? कहिले मिल्छन् यिनीहरू? फेरि किस्साहरू त सुनिन्छ, पहिलाको एकदमै मिल्ने साथीहरू थिए, तर यो राजनीतिक दरारले गर्दा सधैँभरि काङ्ग्रेस हार्ने स्थिति भयो। पछिल्लो चुनावहरूमा दुईपटक उहाँ पनि हार्नुभयो, दुईपटक तपाईँ पनि हार्नुभयो। मुख्य कारण के थियो भन्दा अन्तर्घात भनेर सुनिन्छ। चाहे अधिवेशनमा होस् चाहे चुनावमा होस्, हजुरलाई एउटा प्रश्नले, कार्यकर्ताको त्यो प्रश्नले चाहिँ सधैँ खेदिरहन्छ जस्तो मलाई लाग्छ। किन मिलाउन सक्दैनन् अर्जुन जोशीले? कहिले मिल्छन् यिनीहरू? मिलेदेखि त दुइटै चुनाव जिते। यो जीवनको राजनीतिको उत्तरार्धमा हुँदै गर्दा काङ्ग्रेस कार्यकर्ताहरूको यो प्रश्नलाई यो पटक सम्बोधन गर्नुहुन्छ कि दुईजना एकै ठाउँमा मिलेर होइन अगाडि बढेर कङ्ग्रेसलाई जिताएर कङ्ग्रेसका कार्यकर्ताहरूलाई शिर ठाडो पार्ने गरी तपाईँहरूले नेतृत्व दिएर अनि मात्र चाहिँ विदाई हुनुहुन्छ कि हुनुहुन्न? यो प्रश्न भोलि मिल्यो भने म नवराज गुरुङलाई पनि सोधौँला यसरी नै। र आजको दिनमा तपाईँको कमिटमेन्ट चाहिँ के हुन्छ र कङ्ग्रेसी कार्यकर्ताहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ यो कुरा?
यसो आश्वस्त कारण त व्यवहारले नै हो कृष्णजी, होइन? र नवराजी दुःख गरेको मान्छे हो, पुरानो मान्छे हो, हामी सँगसँगैका समकालीन पनि हौँ। त्यसैले उहाँका प्रति त्यस्तो जति बाहिर भनिएको छ त्यो एक थरी मान्छेलाई के भने ओ नवराज कहाँ अर्जुनको विरोध गरेपछि नवराज खुसी हुन्छ भन्ने कार्यकर्ताहरू पनि छन्। अनि अर्जुन कहाँ आएर नवराजको विरोध गरिदिएपछि अर्जुन खुसी हुन्छ भन्ने कुराहरू छन्। म कहाँ आउँथेँ साथीहरू, नवराज कहाँ गएको त्यो अर्जुन कहाँ जान त अर्जुनकै मान्छे होस् भन्नुभयो। मलाई चाहिँ नवराजले यसो भन्नुभयो होला भन्ने लाग्दैन। काम लिनका लागि साथीहरूले यसो पनि भन्ने। अनि मैले साथीलाई भन्थेँ, तपाईँ आफ्नो कामका लागि आएको हो कि कसैको कुरा लाउन आएको हो? कामका लागि आएको हो भने तपाईँले कसैलाई कुरा लाउनै परेन, मेरो मान्छे हो भन्ने पनि परेन। तपाईँले टेबल ठोकेर म काङ्ग्रेस हुँ, मैले रुख छोडेको छैन, काङ्ग्रेस छोडेको छैन, म काङ्ग्रेस भएको कारणले तपाईँले मेरो काम गर्नुहुन्छ कि भनेर हक्काएर औँला ठडाएर भन्नुहोस् न, तपाईँले त्यो हक छ। त्यसो नभनिकन उस कहाँ गएको उस कहाँ गएको उसले यसो भन्यो, त्यसो भन्दा तपाईँको मुद्दा त कमजोर भइगयो नि त। तपाईँको आधार मैले काङ्ग्रेसमा काम गरेको छु, काङ्ग्रेसलाई चाहिँ मैले बेइमानी गरेको छैन, सधैँ काङ्ग्रेसमा लागेको छु, तपाईँले मैले काम गर्नु स्वीकार गरौँ न भन्ने त्यो अधिकारलाई छोडेर उस कहाँ गएको उसै अर्जुन कहाँ जा भनेर आउनु भनेपछि तपाईँ मुद्दा कमजोर भयो, नआउनुहोस् यता कुरा गरेर भन्छु। तपाईँले धेरै मान्छे मेरो घरमा आएकालाई एउटै कुरा भन्छु मैले, मेरो घरमा आएर चाहिँ गइसकेपछि तपाईँले कुराहरू नगर्नुहोस्। यो क्लियर कट कुरा छ, कसैको कुरा नकाट्नुहोस्, किनभने सद्भावको आवश्यक छ काङ्ग्रेसभित्र मात्रै होइन, देशैमा सद्भावको आवश्यक छ, काङ्ग्रेसभित्र अझ मेलमिलापको आवश्यक छ।
र तपाईँले भन्नुहुन्छ अब चाहिँ यो कुरो भन्दाखेरि कति पत्याउने नपत्याउने, कतिले मान्लान् नमान्लान्। इतिहासको कालखण्डमा टिकट पाउने कुरामा मलाई आरोप छ, 2 नम्बरमा चाहिँ अर्जुनले युवराज नवराजलाई पठाइदियो भन्ने आरोप पनि छ। अघिल्लो पटकमा चाहिँ नवराजी र म मिलेर लड्ने भनेर सल्लाह पनि गरेका हौँ, सँगै लडेका पनि हौँ, तर गठबन्धन थियो। अब त्यो गठबन्धनले गर्दाखेरि उहाँ नै हार्नुभयो, एमाले र माओवादीको गठबन्धन थियो अनि हारियो होइन। त्यसैले मेरा उहाँका प्रति केही छैन, दोष गरेर मान्छे पाउनु पर्ने हो। उहाँले अहिले पाउँदाखेरि पनि मलाई चाहिँ त्यस्तो उनै छैन। अहिले त्यही त, अहिले यो सबै सिफारिस हुनुका पछाडि अब कोही नवराजी छुट्ने हो कि अथवा ऋषिजी छुट्ने हो कि अथवा युवा भन्नेहरू छुट्ने हुन् कि अथवा अर्को छुट्ने हुन् कि, फेरि तिनजना मात्रै चाहिँ गर्दाखेरि भने भयो। अनि मलाई पनि सकभर सबै सिफारिस भएपछि अनि सबै रोकिएनन्, माथि माथि आफ्नो आफ्नो कुरा गरौँला भन्ने चाहिँ थियो। किन जिल्ला कार्य समितिले पनि सायद त्यही कुराहरू सबै साथीहरूको भावना बुझेर होला, सबै चाहिँ उम्मेदवारहरूको भावना बुझेर होला, सबैको पठाइदिएको छ। त्यसैले मेरो केही पनि छैन। अब साँच्चै भन्ने हो भने हो, नवराजीसँग म त्यो चाहिने भन्दा बढी बढाइएको छ। अब कसका प्रति बढी आग्रह छ, पूर्वाग्रह छ, त्यो त अब तपाईँहरूले पनि बुझ्नु होला, अरू आम मान्छेले अरू साथीहरूले पनि बुझिरहनु भएको होला। त एउटा कुरा के भने म कहाँ आउने मान्छेहरूलाई मैले त्यसरी कसैले पनि न सामाजिक सञ्जालमा तपाईँले चाहिँ लेख्नुहुन्छ, न कहीँ व्यक्तिगत रूपमा मैले कहिले पनि तपाईँले देख्नुहुन्छ मैले सामाजिक सञ्जालमा नवराजीका विषयमा कहीँ कतै केही भनेको वा कसैको अरू कुनै पनि साथीको विषयमा तपाईँले चाहिँ मलाई कतिपय साथीहरू म कहाँ आउनुहुन्छ होइन, अब कतिपय कुरामा उहाँले भनेको कुरा मलाई चित्त दुख्छ होला, चित्त दुख्छ होला, यस्ता कुराहरू गर्छन् होला, अब एउटा कुरा छ उनी कुरै भने होला, तर छैन। अहिले पनि अब नवराजीको पनि करिब करिब अन्तिम जस्तै हो राजनीतिमा होइन। मैले पनि अब पार्टीले दियो भने पनि अब लड्ने हो, नदिए पनि अब यो प्रत्यक्ष चुनाव चाहिँ है अरू अरू राजनीतिक पार्टीमा चाहिँ मरिन्जेल गर्न पनि पर्छ अरू राजनीतिहरू, यसै चुनावसँग लड्ने राजनीतिमा अब नगरौँ।
तपाईँ सहितका जो मैले भने नवराज गुरुङ लगायतका यो लेयर छ जहाँ चाहिँ जसको विवादका कारणले पार्टी हार्छ अथवा जहिले पनि काङ्ग्रेसी कार्यकर्ता दुई कितामा विभाजित हुनुपर्छ भन्ने कुरा यो अधिवेशन र यो चुनावमा मिलेको मिलाएको देख्न पाउँछन् कि पाउँदैन?
अनि यसो मिलेर मिलाउने त अब मनले हो कि एउटा कुरो के स्वीकार्नु पर्यो भने सबै हामीले, नवराजी मात्र होइन अरू हामी सबैले अहिले काङ्ग्रेसलाई सङ्कट परेको छ। इतिहासका सबै आन्दोलन र परिवर्तनको नेतृत्व गरेको कांग्रेस आज अर्को परिवर्तनकामी आएर हामीलाई अपरिवर्तनकारी पश्चगामी प्रमाणित गर्न खोजिरहेको अवस्थामा काङ्ग्रेसकै अस्तित्व सङ्कट परेको बेलामा पहिला कांग्रेस बचाउनु पर्यो भन्ने भावनाका साथ हामी सबै बढ्नु पर्यो। यसले पद ठुलो कुरो होइन, पार्टी ठुलो कुरो हो, पार्टी रहिरहेपछि हामी रहन्छौँ भन्ने भावनाका साथ क्लियर कुरो छ। एउटा कुरो के हो भने जस्तो हाम्रो हुन्छ नि टिकटको कुरामा पहिल्यैदेखि नै एउटा खालको ऊ बनाउने के यो झेली खेल फाउल गेम भन्छ नि, टिकट कसले ल्याउने भनेको पार्टीभित्र के हुनु पर्यो भने सबैले प्रयत्न गरौँ। टिकट लिनका लागि मैले बढी गरेको छु, अर्जुन जोशीभन्दा मैले यो काममा गरेको छु, अथवा अर्जुन जोशीको नाम नलिने भने मैले यो कारणहरू गरेको छु, मसँग चाहिँ यो खालको चाहिँ ऊ छ, चुनाव जित्ने आधार छ भनेर टिकट माग्ने हो कि अर्जुन जोशीले केही गरेकै छैन, अर्जुन जोशीले चुनाव जित्दै जित्दैन भनेर फाउल गेम यो झेली खेल चाहिँ भन्छु क्या। त्यसले साथीहरूलाई के भन्छ, यस्तो अवस्थामा यो झेली खेल नगरौँ। मेरा विषयमा पनि अर्काका विषयमा पनि कुनै पनि विषयमा, चाहे महिला होला, चाहे दलित होला, चाहे युवा होला, चाहे हामी होला, चाहे नवराजी होला, चाहे ऋषिजी होला, जो अरू जो कोही साथीहरू हुनुहोला, ती सबै साथीहरूका विषयमा फल यसले जित्दै जित्दैन, यसले टिकट पाउनु हुँदैन त्यो भन्ने कुरो त केन्द्रले दिने टिकट हो। अहिले कसैलाई दिन हुन्न भनेर नजाउँ, मलाई चाहिन्छ, म योग्य छु भनेर जाउँ।
यसलाई तपसिलमा छोडेर जे अपेक्षा छ कार्यकर्ताहरूको, हाम्रो पनि शुभकामना छ, मिलेर जानु होला, शुभकामना छ। मेरो अन्तिम प्रश्न, जसरी हजुरले पटक पटक भन्नुभयो भने कांग्रेस आज आफै आफ्नै अस्तित्वमा चाहिँ अस्तित्व सङ्कटमा परेको अनुभूति पनि प्रश्न उठेको बेला छ होइन, के हुने भन्ने छ, सच्चिने र सकिने धेरै प्रश्नहरू थिए।
सङ्कट नभनु प्रश्न उठेको बेलामा।
अधिवेशन र चुनावमा जाँदै गर्दा एउटा त नयाँ नेतृत्व, नयाँ नीति, जनताले चाहिँ बुझ्ने खालको, जनताले आफ्नो अनुभूत गर्ने खालको होइन पार्टी बनाएर तपाईँहरूलाई जानुपर्ने पनि छ। अर्कोतर्फ चाहिँ कांग्रेस लामो समय एउटा प्रजातान्त्रिक धार देशको जसले एकलौटी रूपमै सम्हालिरहेको, नेतृत्व गरिरहेको, ती मतलाई संरक्षण गरिरहेको थियो काङ्ग्रेसले।
यस यस
त्यसमा केही हदसम्म राप्रपाको कुरा छोडिदिउँ, यहाँनिर कांग्रेस र राप्रपा त्यति धेरै उस हुँदैन। तर पछिल्लो समय यो आन्दोलनभन्दा पहिलादेखि पछिसम्म अहिले पनि लगातार पार्टीहरू खोलिरहेछन् जो चाहिँ एउटा डेमोक्रेटिक विचार बोकेरै अथवा त्यही सिद्धान्त तिनै मतहरू बोकेर नै खोलिरहेको अवस्थामा कहिले रासोपाका कुरा आउँछन्, कहिले नयाँ पार्टीको कुरा आउँछन्। समग्र हेर्दा चाहिँ डेमोक्रेटिक भोट नै काटिँदो देखिन्छ। तपाईँको जिल्ला देशमा चाहिँ यसलाई चाहिँ कतिको चुनौतीको रूपमा चाहिँ हेरिराख्नु भएको छ?
चुनौती छ, निश्चित रूपमा चुनौती छ नि, किनभने हामीले जब नयाँ पार्टीहरू खोल्दै जान्छन् पुराना पार्टीकै भोट काटिने हो, है काटिने कुरो निश्चित छ, कति काट्ने भन्ने कुरा हो। मैले अघि भने जस्तै हामीले आभास दिन खोज्छौँ, नयाँ पार्टीहरू पनि आएका छन्, विगतमा केही गल्ती कमजोरी भए पनि नयाँ पार्टीकै भावनालाई सम्बोधन गरेर हामीसँग त अझ अनुभव पनि छ नि त किसनजी, राज्य चलाउने भने सजिलो छैन नि त अहिले आएर भर्खरै। त्यसैले हाम्रा अनुभवलाई मुलुकमा लोकतान्त्रिक व्यवस्था स्थापना, जनताको अधिकारका लागि लडेका आन्दोलनको सबै नेतृत्व गरेको अनुभव, राज्य सञ्चालन गरेको अनुभव, त्यो चाहिँ घुस खाएको अनुभवलाई छोडेर है, फेरि घुस खाएको कुशासन गरेको अनुभवलाई छोडेर सबै कुराहरूलाई लिने भनेदेखि त कांग्रेस जस्तो पार्टी एउटा संसारले पत्याएको डेमोक्रेटिक पार्टी, जो अघि पनि तपाईँलाई भने परिवर्तनलाई हामी त ग्रहण गर्छौँ नि त, परिवर्तनको चेत त हामीसँग छ भनेको त प्रमाणित गरिदिएका छौँ नि त हामीले। र हाम्रै पार्टी हो जहाँ चाहिँ हाम्रो सभापतिले पनि उहाँसँग दुई तिहाईको हाराहारी थियो बहुमत, ओलीजीले गरे जसरी हाम्रो सभापतिले पनि दुई तिहाईको हाराहारी बहुमत थियो, विधान संशोधन गरेर फेरि चाहिँ सभापति हुन नि त उहाँले खोजिदिया भएदेखि विधानले त उहाँलाई चाहिँ नाइ त रोक्न सक्दैन थियो नि त, फेरि के अर्को व्यवस्था हुनु पर्थ्यो, तर होइन, त्यो परिवर्तनको चेत हरेक काङ्ग्रेसमा छ, हरेक काङ्ग्रेसमा छ। त्यसले गर्दाखेरि अहिले हामी जनताका बिचमा जाँदाखेरि पनि जनताले अहिले मैले जस्तै सुनिरहेको छु छ हाम्रा कमी कमजोरीमाथिको प्रहार, असहमति, असन्तुष्टि व्यापक छ, हाम्रै पार्टीका मान्छेहरूको पनि छ, नभएको होइन। तर त्यसलाई हामीले विश्वास दिलाउनु पर्यो, होइन हामी भोलि जितेर आएपछि त हुन्छौँ, परिवर्तन हुन्छौँ। त क्लियर कट कुरा छ, फेरि परिवर्तन नहुने हो भने फेरि उठ्ने आन्दोलनले यहाँ कोही रहँदैन, नेपाल पनि रहन्छ कि रहँदैन। त्यस्तो अवस्थामा हामीले त्यो विश्वास दिलाउनु जरुरी छ। नयाँहरू आउनुहुन्छ, नयाँ किन यस्तो उहाँहरूले पनि आउन पनि पर्छ, किनभने एउटा चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ अर्को चाहिँ विकल्प भयो भने हामीलाई पनि हो नि, हामीलाई एउटा खालि घमण्ड के छ भने आउँदै आएन, वैकल्पिक पार्टी आएन भनेका छौँ, संसारले पनि काङ्ग्रेसभन्दा अर्को छैन भनेका छन्, हामीले पनि हामी बाहेक अर्को होइन भनेका छौँ।
आउनु पनि पर्छ।
त्यसैले पनि हामीलाई चाहिँ अलि यो के अरे सुध्रिनलाई सचेत हुनलाई ढिलो भएको हो क्या। चुनौती भएको भए त अलिकति सचेत हुन्थ्यौँ होला नि, चुनौती भएन, त्यो आउनु आफैमा खराब कुरो होइन। प्रमाणित गर्नुहुन्छ उहाँहरूले, प्रमाणित गर्नुभयो। नयाँ युवाहरू, नयाँ खोल्ने पार्टीहरूले हामीभन्दा बढी डेमोक्रेटिक, हामीभन्दा बढी जनमुखी, हामीभन्दा चाहिँ मुलुक बुझेका भए जसरी प्रमाणित गर्न सक्नुभयो, जनताले भोट हाल्यो भने त स्वीकार्नुपर्छ त, स्वीकार्नुपर्छ त। हामी जस्तो चाहिँ अरू पार्टी जस्तो होइन, स्वीकार्दैनौँ भन्न चाहिँ काङ्ग्रेसले मिल्दैन, भन्दैनौँ पनि हामी।
हस्, चुनौती स्वीकार्नु भएको छ, काङ्ग्रेसलाई धेरै रियलाइजेसन छ भन्ने कुरा अरूहरूले भने जस्तै धेरैको बुझाइ त्यही नै छ होला। अधिवेशन आउँदैछ, चुनाव आउँदैछ, सफलताको शुभकामना छ, कुराकानी निरन्तर गरिन्छ। Thank you so much.
धन्यवाद तपाईँलाई। तपाईँ मेरो व्यक्तिगत विजय शुभकामना भन्दा समग्र काङ्ग्रेसका प्रति म शुभकामना खोज्छु। काङ्ग्रेसले सुध्रिनुपर्छ। कांग्रेस सुध्रिँदै गर्दाखेरि हामी सबैले जितेका हुन्छौँ। सबैले मन वचन कर्मले हाम्रो कर्म सुधार्नुपर्छ। हामीले हिजोको गल्ती त्रुटिले गर्दाखेरि झन्डै झन्डै हामी चाहिँ सिद्धिसकेको, असाध्यै भइसकेको अवस्थामा जो बिस्तारै बिस्तारै अब जनताले पनि, जनताको बिच हामी गइरहेका छौँ। जनताले हो त काङ्ग्रेसले त चाहिँ केही सुधार गरिरहेको छ भन्ने छ। त्यो भावनालाई बरकरार राखेर जनताले अहिले पछिल्लो अवस्थामा धेरै थोरै गरेको विश्वासलाई कति पनि चाहिँ चोट नलाग्ने गरी हामी सबै अगाडि बढ्नुपर्छ। र मलाई मौका दिनुभयो। मेरो जिल्लाको राजनीति गरेको भए एउटा आशा लाग्दो युवा, सम्भवतः यो युवा युवा खोजिरहेको बेलामा भेटिने युवाले अहिले यो कार्यक्रम चलाएर बसिरहनु भएको छ। यो कार्यक्रम सफल रहोस्, चर्चित रहोस् र यसले राजनीति शुद्धताका लागि, परिवर्तनका लागि यो कार्यक्रम चाहिँ सहयोगी बनोस्, मेरो शुभकामना छ।
हस्, thank you दाइ।